ल, सबै साथीहरूलाई मैले एकदमै स्वागत गरेँ। हामीले हिजो कति नम्बरसम्म हेरेका थियौँ साथीहरू, भन्नुहोस् त? शिक्षा ऐन हामीले हिजो कति नम्बरसम्म हेरेका थियौँ, केही याद छ? ल ठिक छ, 17 नम्बरसम्म हो भने त्यसो भने 12 होइन हो, 17 होला। ठिक छ। हामीले शिक्षक अभिभावक यो कुरा हामीले हेरिसकेका छौँ नि होइन? ल, विद्यालय व्यवस्थापन समितिको कुरा हामीले हेरिसकेका छौँ। त्यसो भने प्रश्न नम्बर 18 हेर्नुहोस् त। शिक्षा ऐन संशोधन अनुसार विद्यालय व्यवस्थापन समितिको अध्यक्षको पदावधि कति हुन्छ? साथीहरूले एबिसिडी भनिदिनु होला है, ठिक छ। साथीहरूले एबिसिडी भनिदिनु होला, बुझ्न सजिलो हुन्छ। हामी शिक्षा ऐनकै कन्टिन्यूलाई हेर्दैछौँ, शिक्षा ऐनकै कन्टिन्यू हेर्दैछौँ। शिक्षक सेवा आयोगको पछि हेर्छौँ, अहिले हेर्छौँ। विद्यालय व्यवस्थापन समितिको अध्यक्षको पदावधि कति हुन्छ? यहाँ अध्यक्ष भन्दै गर्दा अध्यक्ष लगायत अन्य सदस्यहरू सबै पर्छन्। कति वर्ष हुन्छ त? हामीले हिजो पनि भनिसकेका छौँ, कति वर्ष हो त? 3 वर्षको हुने गर्दछ। पदावधि कति हो त? 3 वर्ष हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसो भने थप पृष्ठपोषण हेरौँ है त। मैले हिजै पनि साथीहरूलाई थोरै जानकारी गराइसकेको हो। संस्थागत विवेशको सामुदायिक विद्यालय व्यवस्थापन समितिमा 9 जना, संस्थागत विद्यालय व्यवस्थापन समितिमा 7 जना, विद्यालय व्यवस्थापन समितिको विघटन जिल्ला शिक्षा समितिले गर्न सक्छ। जिल्ला शिक्षा समितिकै विघटन चाहिँ नेपाल सरकारले गर्न सक्छ। दुईवटा कुरालाई ध्यान दिनुहोस्। विद्यालय व्यवस्थापन समितिलाई कसले हटाउन सक्ने भन्यो भने जिल्ला शिक्षा समितिले। जिल्ला शिक्षा समितिलाई कसले हटाउने भन्यो भने जिल्ला शिक्षा समितिलाई चाहिँ नेपाल सरकारले हटाउन सक्छ। मैले हिजो पनि जोडेको छु, प्राविधिक तथा व्यावसायिक विषय सञ्चालन भएको, प्राविधिक धार सञ्चालन भएको भनौँ विशेष गरी त्यस्ता विद्यालय व्यवस्थापन समितिमा 9 जना त छँदै थिए, जिल्ला स्तरका उद्योग तथा वाणिज्य महासङ्घका 2 जना प्रतिनिधिहरू चाहिँ रहने गरे। यसरी चाहिँ कति त 11 जना रहने व्यवस्था भयो। कुनमा? प्राविधिक धार सञ्चालन भएको विद्यालयमा। त्यसो हो भने विवेशको अध्यक्ष छनौट नहुँदासम्म कसले काम गर्ने त? विद्यालय व्यवस्थापन समितिको अध्यक्ष छनौट हुन टाइम लाग्यो भनेदेखि अथवा उसको अनुपस्थित भयो भने त्यहाँमध्येको जेठो मान्छे को छ? उमेरले जेठो को भएको छ? 7 भएको छ भन्नुभएको छ। 7 भनेको संस्थागत विवेश हो, को साथी हो? सामुदायिक विद्यालय व्यवस्थापन समितिमा 9 जना हो, संस्थागत विद्यालय व्यवस्थापन समितिमा 7 जना है। नझुक्किनु होला, मैले अघि नै भनिसकेँ। सामुदायिकमा 9, अब सामुदायिकको 9मा प्राविधिक धार छ भने 2 जोडेर कति भयो त? 11 जना भयो। प्रश्न नम्बर 19, शिक्षा ऐन 2028 अनुसार घुम्ती विद्यालय कस्तो क्षेत्रमा सञ्चालन गर्ने व्यवस्था छ? मैले हिजो अलिकति जोडेको छु, अलिकति रिफ्लेक्सन हुन्छ। कस्तो क्षेत्रमा भन्नुहोस् त? हिमाली क्षेत्र कि विकट हिमाली? हिजो हामीले भनिसकेका छौँ नि त, घुम्ती घुम्ती भनेर विकट हिमाली क्षेत्रमा सञ्चालन हुने भनेर। विकट हिमाली क्षेत्रमा कसले सञ्चालन गर्ने? नेपाल सरकारले सञ्चालन गर्ने। यसो हेरौँ, घुम्ती विद्यालय र सामुदायिक सिकाइ केन्द्र यो दुईटैबाट शिक्षक सेवा आयोगमा प्रश्न सोधिसकेको छ। त्यसो भने घुम्ती विद्यालयको व्यवस्था 7औं संशोधनले गरेको हो। घुम्ती विद्यालय विकट हिमाली क्षेत्रमा सञ्चालन हुन्छ। कहाँ हुन्छ त? विकट हिमाली क्षेत्र अथवा विकट हिमाली जिल्ला भन्न खोजेको हो त्यो, त्यहाँनिर सञ्चालन हुन्छ। सञ्चालन कसले गर्ने त भन्दा नेपाल सरकारले गर्ने। घुम्ती विद्यालय विकट हिमाली क्षेत्रमा कसले सञ्चालन गर्ने भन्दा नेपाल सरकारले सञ्चालन गर्ने। नेपाल सरकारले सामुदायिक सिकाइ केन्द्र पनि सञ्चालन गर्न सक्छ। सोधिन सक्छ, सामुदायिक सिकाइ केन्द्र कसले सञ्चालन गर्न सक्छ? मैले हिजै पनि जोडेको छु, सामुदायिक सिकाइ केन्द्र यो भनेको शिक्षा ऐन अनुसार हेर्ने हो भने नेपाल सरकारले सञ्चालन गर्ने। अब स्थानीय सरकार सञ्चालन ऐन 2074 हेर्नुहुन्छ भने त्यहाँ चाहिँ कसले भन्छ? स्थानीय सरकार सञ्चालन 2074 ले सामुदायिक सिकाइ केन्द्र, बाल क्लब, बाल सञ्चालन कसले सञ्चालन र व्यवस्थापन? मलाई भन्नुहोस् त, कन्फ्युज नहुने, यस्तै कुराले हो झुक्क्याउने। शिक्षा ऐन अनुसार सामुदायिक सिकाइ केन्द्र बन्यो, सामुदायिक सिकाइ केन्द्र बन्यो कसले चलाउने? नेपाल सरकारले चलाउने होइन। स्थानीय सरकार सञ्चालन ऐन अनुसार जोडेर सोध्छ भने कसले चलाउने भन्नुहोस् त? मैले कक्षामै भनिसकेको छु, सामुदायिक सिकाइ केन्द्र, बाल क्लब, बाल सञ्जाल, सञ्चालन र व्यवस्थापन। ओ साथीहरू कठै भएर त्यतिखेर मैले पुस्तकालय, वाचनालय, सामुदायिक सिकाइ केन्द्र, बाल क्लब, बाल सञ्जाल, सञ्चालन व्यवस्थापन बेस भने हो कि होइन? त्यो व्यवस्थापन र सञ्चालन कसको? वडा समितिको होइन र? हेलो हेलो साथीहरू, कति छिटो बिर्सिएको, कति छिटो बिर्सनु भएको हो? यसरी चाहिँ हामी भन्न सक्छौँ। अब यो चाहिँ शिक्षा ऐन हामी हेर्दैछौँ। शिक्षा ऐनले भन्छ नेपाल सरकारले सामुदायिक सिकाइ केन्द्र चलाउन सक्ने कस्तो अवस्थामा, के के को लागि भन्दा साक्षरता, सिप विकास, निरन्तर सिकाइ। ध्यान दिनुहोस् है, भोलि प्रश्न सोधिन सक्छ। भोलि कस्तो प्रश्न सोधिन्छ भन्दाखेरि सामुदायिक सिकाइ केन्द्र सञ्चालन कुन प्रयोजनका लागि गरिँदैन भन्छ। अनौपचारिक शिक्षा भन्दैला, अनौपचारिक शिक्षा पर्दैन, किनभने यहाँ साक्षरता पर्यो क्या, प्रश्न जे लेखेको छ सम्झिनुहोस् न, सासिनी भनेर सम्झे पनि के भनेर सम्झे भयो अरे त सासिनी, त्यो भनेको साक्षरता, सिप विकास र निरन्तर सिकाइ, सासिनी भनेर सम्झिए पनि भयो। साक्षरता, सिप विकास, निरन्तर सिकाइ। सोधिन सक्छ कुन पर्दैन भनेर। फेरि सम्झिनुहोस्, साक्षरता, सिप विकास र निरन्तर सिकाइका लागि के सञ्चालन गर्ने व्यवस्था रहेको छ? सामुदायिक सिकाइ केन्द्र, जसलाई हामी कम्युनिटी लर्निङ सेन्टर CLC भनेर भन्ने गर्दछौँ। गाउँ वा नगर शिक्षा समितिमा महिला कतिजना हुनुपर्ने व्यवस्था रहेको छ? गाउँ वा नगर शिक्षा समिति, अब गाउँपालिकामा भए गाउँ शिक्षा समिति, नगरपालिकामा भए नगर शिक्षा समिति, कतिजना महिला सदस्यको कुरा गर्दैछौँ हामी, महिला सदस्य कतिजना हुनुपर्छ भन्नुहोस् त? 2, 3, 4, 5। गाउँ नगर शिक्षा समितिमा जम्मा 11 जना हुने व्यवस्था रहेको छ। कतिजना रहने व्यवस्था रहेको छ? 11 जना रहने व्यवस्था रहेको छ। त्यसो हो भने कतिजना महिला रहन्छन् त? महिला 4 जना रहने व्यवस्था रहेको छ। ठिक छ। अब यहाँनिर हेर्नु यसको कुरा, गाउँ शिक्षा वा नगर शिक्षा समिति 11 को ट, दफा 11 को टमा रहेको छ। यो व्यवस्था 7औं संशोधनले गरेको हो। यसको उद्देश्य भनेको गाउँपालिका नगरपालिका क्षेत्रभित्र सञ्चालन हुने विद्यालयको व्यवस्थापन रेखदेख समन्वय। ध्यान दिनुहोस् है, विद्यालय व्यवस्थापन समितिले विद्यालय सञ्चालन व्यवस्थापन रेखदेख। अब गाउँ नगर शिक्षा समितिको कुरा छ, यसले चाहिँ सञ्चालन होइन, सञ्चालनको सट्टा के गर्ने त? समन्वय गर्ने। के गर्ने त? समन्वय गर्ने। ध्यान दिनुहोस् है, सरेबे भनेको थियौँ नि हिजो हामीले, अब यहाँ पनि सरेबे नै भयो, तर यहाँ चाहिँ सञ्चालन होइन समन्वय हो। विद्यालय व्यवस्थापन समितिले सञ्चालन गर्ने, गाउँ नगर शिक्षा समितिले के गर्ने त? समन्वय गर्ने। दुईटा कुरामा ध्यान दिनुहोस्। त्यसो भने जम्मा गाउँ नगर शिक्षामा कति? 11 जना। कसरी सम्झिने? गाउँ नगर 11 के भन्ने र त एक दुई पटक भन्नुहोस् त, भोलि सोधिदियो भने काम लाग्छ नि। गाउँ नगर 11, गाउँ नगर 11, त्यो भनेको गाउँ तथा नगर शिक्षा समितिमा कतिजना रहने व्यवस्था छ? 11 जना रहने। अध्यक्ष को हुने? गाउँ नगर शिक्षा समिति। अब गाउँपालिका भए गाउँ शिक्षा समिति, नगरपालिका भए नगर शिक्षा समिति। गाउँपालिकामा भए गाउँपालिकाको अध्यक्ष, नगरपालिकामा भए नगरपालिकाको प्रमुख, अथवा त्यो दुइटैको प्रमुख भन्न सकिहाल्यौँ। सदस्य सचिव गाउँपालिकामा भए स्रोत व्यक्ति, नगरपालिकामा भए विनी। तर अहिले वर्तमान सन्दर्भमा न त स्रोत व्यक्ति भनेर चाहिँ रहने व्यवस्था छ, न त विद्यालय निरीक्षक स्थानीय तहमा रहन्छ। अहिले स्थानीय तहको शिक्षा शाखा हेर्ने प्रमुख अथवा अधिकृत स्तरको कर्मचारी चाहिँ सदस्य सचिव रहने व्यवस्था रहेको छ। यति कुरा बुझ्नु। बिना सूचना लगातार कति दिनभन्दा बढी विद्यालयमा अनुपस्थित भयो भने त्यस्तो शिक्षक कर्मचारीलाई पदबाट हटाइदिने होला। बिना सूचना लगातार कति दिनभन्दा बढी विद्यालयमा अनुपस्थित भएमा शिक्षक वा कर्मचारीलाई पदबाट हटाउन सकिन्छ? सूचना दिएन उसले, भनेको थाहा नदिकन ऊ विद्यालय नआएको कति दिनपछि? ठिक छ, गुड, 15 दिनपछि। ल, 15 दिनपछि। अब विद्यालय शरण विद्यालयमा कर्मचारी हुन्छ, कर्मचारी हुन्छ त स्टाफ नर्सहरू हुन सके, कम्प्युटर चलाउने प्राविधिकहरू हुन सके, अथवा लेखापालहरू हुन सके, विद्यालय सहयोगी हुन सके, तिनीहरूलाई हामी के भन्छौँ? कर्मचारी नै भन्छौँ नि त। हामी के भन्छौँ त? कर्मचारी नै भन्छौँ। त्यसो भने शिक्षक वा कर्मचारीलाई के के अवस्थामा हटाउन सक्ने? कसले हटाउने भन्दाखेरि जसले नियुक्ति दियो उसैले। शिक्षक वा कर्मचारीलाई पदबाट हटाउन सक्ने कतिवटा आधार छन्? 6वटा छन्। के के? पदीय दायित्व पुरा नगरेमा, उसको पदले जे जिम्मेवारी दिएको छ त्यो पुरा नगरेमा, सूचनै नदिएर 15 दिनभन्दा बढी विद्यालयमा अनुपस्थित भएमा, बिना सूचना है, सूचनै नदिएर लगातार 15 दिनभन्दा बढी समय चाहिँ विद्यालयमा अनुपस्थित भयो भने हटाउन पाइयो। विद्यालयमा मादक पदार्थ सेवन गरेको कुरा प्रमाणित भएमा, फौजदारी अभियोगमा अदालतबाट सजाय पाएमा, अब कार्यालय समयमा अन्यत्र अध्यापन काम वा कुनै व्यावसायिक क्रियाकलाप गरेमा, कार्यालय समयमा अन्त काहीँ कुनै पनि काम गर्न पाइएन, कार्यालय समयमा अन्यत्र अध्यापन वा काम गरेमा र राजनैतिक दलको कार्यकारिणी समितिको सदस्यको भए, कार्यकारिणी भनेको त मुख्य समिति हुन्छ, त्यसको सदस्य भएमा उसलाई चाहिँ के गर्न सकिन्छ? पदबाट हटाउन सकिन्छ भन्ने कुरा हो। त्यसैले लगातार 15 दिनभन्दा बढी विद्यालयमा अनुपस्थित भएमा त्यस्ता खालका शिक्षक कर्मचारीलाई पदबाट हटाउन सकिन्छ। तोकिएको जिम्मेवारी पुरा गर्न नसकेमा जिल्ला शिक्षा समितिलाई विघटन गरी अस्थायी समिति गठन कसले गर्छ? हे प्रभु, सूचना दियो भने चाहिँ हटाउँदैन हो सर भन्न छ। सूचना भनेको सर म 15 दिनको लागि होइन 16 दिनका लागि विद्यालयभन्दा बाहिर जाँदैछु भन्यो भने त किन हटाउनु पर्यो? उसको बिदा काटिदिए भएन। ठिक छ, कुरा बुझ्नु होला है। अब ध्यान दिनुहोस्, तोकिएको जिम्मेवारी पुरा गर्न सकेन। जस्तो विद्यालय व्यवस्थापन समितिलाई त जिल्ला शिक्षा समितिले हटाउने भयो, जिल्ला शिक्षा समितिलाई नै चाहिँ कसले हटाउने त? जिल्ला शिक्षा समितिलाई हटाएर अस्थायी खालको बनाउने भन्नुको त हटाउने कसले भन्नु खोज्छ? त्यो भनेको कसले हो त? मैले हिजै जोडेको छु, विवेश हो भने जिल्ला शिक्षा समिति, जिल्ला शिक्षा समिति हो त नेपाल सरकार हो। सबै साथीहरूको मिले यसलाई एकदमै धन्यवाद साथीहरूलाई। जिल्ला शिक्षा समिति, अब यहाँ ध्यान दिनुहोस्, जिल्ला शिक्षा समिति हो चाहिँ के त भन्दाखेरि जिल्ला शिक्षा समिति भनेको यो किन बन्छ भन्दा जिल्लाभित्रका विद्यालयको रेखदेख र व्यवस्थापन, मात्र रेखदेख र व्यवस्थापन। यसमा जम्मा 9 जना हुन्छन्, 5 जना मनोनित हुन्छन्। मनोनित सदस्यको पदावधि 2 वर्षको हुन्छ। जो पदेन हुन्छ उसको त कहिले पनि जाँदैन। मनोनितबाट 1 जना कम्तीमा महिला र 1 जना दलित सहित 3 जना हुनुपर्छ। त्यो भनेको अभिभावक वा शिक्षाविद हुनु पर्यो। अध्यक्ष समन्वय समितिको प्रमुख, ध्यान दिनुहोस् है, भोलि प्रश्न सोधिन्छ जिल्ला शिक्षा समितिको अध्यक्ष को हुन्छ भन्यो भने प्रमुख जिल्ला अधिकारी होइन, समन्वय समितिको प्रमुख। पहिला जीविस भन्थ्यो नि, हो त्यही हो, पहिलाको जिल्ला विकास समिति भने जस्तो अहिले समन्वय समितिको प्रमुख भन्छौँ हामी। हो, समन्वय समितिको प्रमुख चाहिँ अध्यक्ष हुने, सदस्य त इकाइ प्रमुख हुने। त्यसो हो भने जिल्ला शिक्षा समितिका मुख्य 7वटा कामहरूलाई हामी यहाँनिर हेर्न सक्छौँ। के के त भन्दा जिल्ला स्तरीय शैक्षिक योजना बनाउने, विद्यालयलाई आर्थिक सहयोग दिने, जिल्लाभित्र मर्यादित स्वच्छ वातावरणमा परीक्षा चलाउने, जिल्लाको शैक्षिक गुणस्तर विकासमा स्रोत व्यवस्थापन गर्ने, लेखा परीक्षकको पारिश्रमिक निर्धारण गर्ने, जिल्लागत दरबन्दी वितरण र मिलान। त्यो जिल्लाभित्रका शिक्षक कर्मचारीको दरबन्दीहरू मिलाउने काम कसको हो त भन्दाखेरि त्यो जिल्ला शिक्षा समितिको। अब पालिकाभित्रकै शिक्षक कर्मचारीको दरबन्दी मिलान कसको भन्यो भने त्यो स्थानीय तहको विद्यालय व्यवस्थापन समितिलाई आवश्यक निर्देशन दिने अथवा हटाउने। त्यही त जीविस पुरानो भयो गरिमाजी, अब अहिले त्यसलाई हामी समन्वय समिति भनेर भन्छौँ। अब विवेशलाई आवश्यक निर्देशन दिने अथवा विवेश हटाउने कसको भन्दाखेरि जिल्ला शिक्षा समिति। त्यसैले विद्यालय व्यवस्थापन समितिलाई हटाउने जिल्ला शिक्षा समिति, जिल्ला शिक्षा समितिलाई हटाउने को भयो त नेपाल सरकार। शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सुझाव र सल्लाह दिने उद्देश्यले के को स्थापना भएको?
शिक्षा सम्बन्धी नीतिहरू बनाउनु पर्यो भने के को व्यवस्था गरिएको छ? राष्ट्रिय शिक्षा परिषद, जिल्ला शिक्षा परिषद, शिक्षक सेवा आयोग, शैक्षिक गुणस्तर केन्द्र। शैक्षिक गुणस्तर भनेको शैक्षिक गुणस्तर परीक्षण केन्द्र हो है। यो शैक्षिक परीक्षण केन्द्र भनेको शैक्षिक गुणस्तर परीक्षण केन्द्र कसको भन्दाखेरि राष्ट्रिय शिक्षा परिषद। हामीले शिक्षक सेवा आयोगको भनेका छौँ र छैन नि है। शिक्षक सेवा आयोगले त मात्र विद्यालय तहका स्थायी तथा बढुवा भएका शिक्षकहरूलाई सिफारिस गर्ने होइन, पाठ्यक्रम तयार गर्ने, परीक्षा सञ्चालन गर्ने कुराहरू चाहिँ गर्ने हो। त्यसैले यसको सही उत्तर अप्सन ए अथवा क भयो। त्यसो भने राष्ट्रिय शिक्षा परिषदले शिक्षा नीति निर्धारण गर्नका लागि नेपाल सरकारलाई सुझाव दिने भयो। शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्रले चाहिँ विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने भयो। जिल्ला स्तरका शैक्षिक विकासका लागि आवश्यक नीति तर्जुमा गर्ने भयो। शिक्षक सेवा आयोगको गठन गर्ने भयो। अब यहाँ ध्यान दिनुहोस्, अब शिक्षक सेवा आयोगको गठन किन गर्ने त? यहाँ दुई तिनवटा कुरा है। शिक्षा नीति निर्धारण भन्यो राष्ट्रिय शिक्षा परिषद, विद्यालय शिक्षाको गुणस्तर परीक्षण भन्यो शैक्षिक गुणस्तर परीक्षण केन्द्र, जिल्लाभित्र शैक्षिक विकास भन्छ जिल्ला शिक्षा परिषद। अब शिक्षक सेवा आयोग चाहिँ किन त भन्दाखेरि सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दी अनुसार रिक्त शिक्षक कर्मचारीको नियुक्तिका लागि अथवा बढुवाका लागि सिफारिस गर्ने, परीक्षा सञ्चालन गर्ने लगायतका काम कसले गर्छ त? शिक्षक सेवा आयोगले गर्ने गर्दछ। नझुक्किकन कमेन्ट गर्नुहोस् त साथीहरू। प्रश्न नम्बर 24, नझुक्किकन कमेन्ट गर्नुहोस् त। सामुदायिक विद्यालयसँग विशेष गरी जोडिन्छ यो। विद्यालय व्यवस्थापन समिति किन गठन गरिन्छ? सबै विकल्प हेर्नुहोस् त। ओहो, सञ्चालन रेखदेख गुणस्तर सुधार होइन, सञ्चालन रेखदेख र के गर्ने त? व्यवस्थापन गर्ने। विद्यालय व्यवस्थापन समितिको मुख्य काम भनेको त्यही हो, मैले हिजै भनिसकेँ। अब दुई तिनवटा कुरा, जिल्ला शिक्षा समिति जिल्लाभित्रको विद्यालयको रेखदेख व्यवस्थापन, अघि नै भनेका कुरालाई हामी अब यहाँ समरी गर्दैछौँ। जिल्ला शिक्षा समिति जिल्लाभित्रको विद्यालयको रेखदेख व्यवस्थापन, शिक्षक महासङ्घ पहिला शिक्षक युनियन थियो पछि महासङ्घ भएको, महासङ्घको काम शिक्षकहरूको पेसागत हकहितको सम्बोधन गर्ने अथवा सम्बन्धमा काम गर्ने, गाउँ नगर शिक्षा समिति विद्यालयको व्यवस्थापन रेखदेख समन्वय। यहाँ ध्यान दिनुहोस्, अब यहाँ विद्यालय व्यवस्थापन समितिले सञ्चालन, गाउँ नगर शिक्षा समितिले समन्वय हो भन्ने कुरा। हामीले शिक्षा ऐन झन्डै झन्डै सकेका छौँ। यसमा केही कुरा प्लस गर्नुपर्ने छ भने म यहाँनिर सर र साथीहरूलाई सुनाइदिनेछु। प्रारम्भिक बाल शिक्षा खोल्ने अनुमति र स्वीकृति गाउँपालिकाले नगरपालिकाले दिने, ठिक छ। नेपाल सरकारले शिक्षा क्षेत्रमा घोषणा गरेको विद्यालय शिक्षाका लागि सामुदायिक विद्यालयले कुनै पनि नाममा शुल्क लिन पाउँदैन, किनभने हाम्रो संविधानले भन्छ आधारभूत तहको शिक्षा अनिवार्य निःशुल्क, माध्यमिक तहको शिक्षा निःशुल्क हुन्छ। त्यसैले ऐनभन्दा विपरीत कसैले यदि पैसा उठाउँछ भने 25,000 रुपियाँ जरिवाना हुन सक्छ। हामीले हिजै पनि हेरेका छौँ। संस्थागत विद्यालयले 10% नघट्ने गरी 5वटा क्षेत्रमा उपलब्ध गराउनुपर्छ के छात्र, कुन कुनलाई भन्दा विपन्न, अपाङ्ग, महिला, दलित र जनजातिलाई है। त्यसो हो भने कुनै पनि एउटा कक्षामा भर्ना भइसकेपछि अर्को त्यही विद्यालयमा अर्को कक्षामा भर्ना हुनलाई शुल्क लिन पाइँदैन। तर अहिले वर्तमान सन्दर्भमा यो भर्नाको लागि पनि पैसा लिने भन्ने कुरा छैन। विद्यालयले कोबाट स्वीकृत पाठ्यक्रम पाठ्यपुस्तक लागू गर्नुपर्छ? कोबाट भन्नुहोस् त? विद्यालयले नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम र पाठ्यपुस्तक चाहिँ के गर्नुपर्छ? लागू गर्नुपर्छ। अब ध्यान दिनुहोस्, यहाँ एउटा पोइन्ट छ, यसलाई तपाईँले अलिकति हेरिदिनु भयो भने बडा गजब हुनेछ है। के कुरा भन्नुहुन्छ भने दूर शिक्षा, विशेष शिक्षा र समावेशी शिक्षा साधारण धार सरह अथवा साधारण शिक्षा सरह हुन्छ, ठिक छ। कुन कुन अवस्थामा शुल्क लिन पाइन्छ सर भन्नुभएको छ। अब यो शिक्षा ऐन अनुसार चाहिँ अब भर्नाहरूका कुराहरू भए, अब अरू अरू कुरामा पाइयो, तर हाम्रो अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले चाहिँ कुनै पनि शीर्षक लिन पाइँदैन भनेर चाहिँ जोडेको छ। त्यसैले कुरा बुझ्नु होला, दूर शिक्षा, विशेष शिक्षा, समावेशी शिक्षा सञ्चालन चाहिँ के हुन्छ? साधारण धार सरह हुनेछ।
यो भनेको दूर शिक्षा, विशेष शिक्षा, समावेशी शिक्षा चाहिँ अरूले स्कुलमा गएर पढे सरहकै मान्यता हुने भनेर भन्छ है। तर विद्यालय शिक्षासँग जोडेर हेर्ने हो भने, सामुदायिक सिकाइ केन्द्रबाट प्राप्त गरेको शिक्षा अथवा अनौपचारिक शिक्षा त्यो साधारण सरह हुँदैन। विशेष गरी शिक्षा ऐनले के भन्छ भन्दाखेरि यहाँनिर ध्यान दिने, दूर शिक्षा, विशेष शिक्षा र समावेशी शिक्षा चाहिँ साधारण धार सरह हुने भन्ने व्यवस्था रहेको छ। अब यहाँ सरह र जानकारी रहेको छ। यो राष्ट्रिय परीक्षा बोर्ड, जिल्ला शिक्षा समिति, हामीले जति पनि हेऱ्यौँ यी सबैका कुरा समरीमा तपाईँहरूलाई यी सबै कुराको यो समरी छ, यो पिडिएफ तपाईँहरूलाई म पठाइदिनेछु है। ठिक छ, 17 सम्मको त मैले हिजो पठाइदिइसकेको छु, तपाईँहरूले पाउनु पनि भयो होला। ठिक छ, 17 सम्मको मैले हिजै पठाइदिएको थिएँ, पाउनु भयो नोट। ल, 17 भन्दा पछिको हामीले छलफल गरेको जति म तपाईँहरूलाई फेरि आज पठाइदिनेछु, अध्ययन गर्न सक्नुहुनेछ। त्यसो भने शिक्षा ऐनलाई मैले यति नै रोकेँ। के छ साथीहरू, विषयवस्तु कतिको बुझ्दै हुनुहुन्छ? अब तपाईँहरूले अलिअलि घरमा पनि पढेर आउनु पर्यो, परीक्षा आउँदैछ, आफ्नो पनि तयारी गर्नु पर्यो, प्लस क्लासमा रहँदा तपाईँले रिफ्रेस हुने हो, केही नसिकेका नसुनेका नयाँ कुराहरू सिक्न सक्नुहुन्छ। महत्त्वपूर्ण प्रश्नहरूलाई हामी अझ प्लस फोकस गरेर हेर्नेछौँ। यहाँबाट बढी सोधेको छ, यहाँबाट सोध्न सक्छ, यो सम्भावित छ, यो विकल्प हुन सक्छ भनेर हामी सोच्न सक्छौँ, अथवा झुक्किने कुरालाई यस र योसँग भनेर तुलना गर्दै अगाडि बढ्न सक्छौँ। त्यसैले मैले शिक्षा ऐनलाई यहीँसम्म गरेँ। शिक्षा ऐन त बुझिन्छ सर भन्नुभएको छ, अरू पनि बुझिन्छ। नबुझिने अवस्था आयो भने म बोर्ड युज गरिहाल्छु नि, ठिक छ। ल, पिडिएफ म पठाइदिन्छु, स्क्रिनसट गरिरहनु पर्दैन है, स्क्रिनसट गरिरहनु पर्दैन। अब मजाले आज मोबाइलमा हेरे मात्रै पुग्छ, लेख्नु पनि पर्दैन। कस्तो गजब है, आनन्दै भएको छ। त्यसो भने अब शिक्षा ऐन सकियो, म शिक्षक सेवा आयोग नियमावली हेर्नेछु। शिक्षक सेवा आयोग नियमावली हामी हेर्नेछौँ, त्यसपछि मात्रै शिक्षा नियमावली हेर्नेछौँ, किनभने बुझ्नलाई सजिलो हुन्छ। नोट मात्रै राम्रोसँग पढ्यो भने पुग्छ सर भन्नुभएको छ। लगभग सबै कुरा जोडेको छु, लगभग सबै कुरा नोटमा पुग्ने गरी जोड्ने कोसिस गरेको छु है। अब यो त्यो यो त्यो त्यसरी खोज्न थाल्नुभयो भने त सिँगै ऐनको किताब हुन्छ, हेर्नुहोस् त, सिँगै ऐनको किताब हुन्छ नि, त्यो सबै त कुरा आउँदैन, केही केही कुरा त छुट्न सकिहाल्छ नि। सबै त्यो ऐनका एक एक अक्षर अक्षर खोजेर हेर्नु त जरुरी पनि छैन। सामान्य तरिकाले महत्त्वपूर्ण क्षेत्रलाई हामीले जोडेर हेर्ने हो। यति कुरा मैले साथीहरूलाई जानकारी। त्यसो भने अब हामी हेर्छौँ दोस्रोमा शिक्षक सेवा आयोग नियमावली 2057। अब कुरा कसरी बुझ्नुहोस् भन्दाखेरि शिक्षा ऐनले समग्र देशको शैक्षिक क्षेत्रको कुरा गर्यो। यो भनेको ऐन कानुन त हो, कसरी सञ्चालन गर्ने भन्ने कुराहरू लेखिएको छ, कसले के के अधिकार प्राप्त गर्ने भन्ने कुरालाई हामी शिक्षक भएपछि यो कुरा जान्नुपर्छ भन्ने कुरा। शिक्षकको पेसागत विकास हामीले हिजो अस्ति हेरेको हो कि होइन, निरन्तर सिकाइ र पेसागत विकास शिक्षकको सक्षमता हो भनेर हो। निरन्तर सिकाइ, पेसागत सक्षमता, कानुनी आधार र पेसागत आचार संहिता हो, यी के हुन् त भन्दा शिक्षकले जान्नुपर्ने कुरा हो। त्यही भएर हामी अहिले शिक्षक सेवा आयोग नियमावली 2057 हेर्दैछौँ। शिक्षक सेवा आयोग नियमावली 2057बाट एउटा प्रश्न सोध्छ। कतिवटा प्रश्न सोध्छ अरे त? एउटा प्रश्न सोध्छ। त्यसैले हामी एकदमै महत्त्वको साथ यसलाई हेर्छौँ। यसले के के कुरा समेट्छ भन्दा सामान्य तरिकाले शिक्षक सेवा आयोगले कस्तो काम गर्छ, कसरी काम गर्छ, शिक्षक छनौट प्रक्रिया कसरी हुन्छ, शिक्षकको बढुवा कसरी हुन्छ। शिक्षक सेवा आयोग नियमावली भन्ने बित्तिकै शिक्षक सेवा आयोगले कसरी काम सञ्चालन गर्छ र शिक्षक भइसकेपछि शिक्षक छनौट कसरी हुन्छ, विज्ञापन कसरी हुन्छ, पदपूर्ति कसरी हुन्छ, यस्ता कुराहरू यहाँबाट जोडिएर आउँछ। त्यो पहिले भइसकेको नि त रिताजी, पहिले भइसकेको रहेछ अनि के गर्ने त मैले। ल, शिक्षक सेवा आयोग नियमावली 2057 कहिले प्रकाशित भयो भन्दा 57 त थाहा छँदैछ। 57 कहिले त कार्तिकको 24 गते, 57 7 24 गते चाहिँ के भएको त शिक्षक सेवा आयोग नियमावली आएको। फेरि शिक्षक सेवा आयोग गठन भएको भने होइन नि, शिक्षक सेवा आयोग गठन भएको भने होइन मैले, शिक्षक सेवा आयोग नियमावली चाहिँ प्रकाशन भएको। अब शिक्षक छनौटदेखि शिक्षकको वृत्ति विकास बढुवासम्म कामहरू यसरी यसरी गर्ने भनेर चाहिँ यो कुरा जोडिएर आएको छ। त्यसो हो भने प्लस यसको फिडब्याक हामी हेर्दै अगाडि बढ्नेछौँ। शिक्षक सेवा आयोग नियमावली 2057 7 को महिना 24 गते आएको हो। यो 11 पटक संशोधन भइसकेको छ। हामीलाई थाहा छ शिक्षा ऐन 9 पटक संशोधन भयो, शिक्षक सेवा आयोग नियमावली 11 पटक संशोधन भयो, शिक्षा नियमावली 2059 9 पटक संशोधन भएको छ। अब पहिलो संशोधन 59 जेठको 13 गते भएको हो, अन्तिम संशोधन 78 9 19 गते भएको हो। अन्तिम संशोधन सोध्न सक्छ हामीलाई। अहिलेसम्मका बिचका पाँचौं संशोधन कहिले भयो, छैटौं संशोधन कहिले भयो, शिक्षक सेवा आयोगमा त्यो सोध्ने सम्भावना एकदमै जेरो छ है। त्यसैले कुरा बुझ्नु होला। अन्तिम पटक संशोधन कहिले भएको भन्दा 78 9 को महिना 19 गते। त्यसो भने 57 7 24 आएको, अन्तिम संशोधन 78 9 19 मा भएको भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसो हो भने शिक्षा ऐनका विभिन्न दफाहरूमध्ये दफा 19 ले के भनेको छ त भन्दाखेरि यो ऐन कार्यान्वयनका लागि नियमावलीहरू बनाउन सकिने। त्यसो हो भने नियमावली, यो शिक्षा नियमावली 59 पनि, शिक्षक सेवा आयोग नियमावली 2057 पनि कुन अधिकार अनुसार बनाइएको भन्दा दफा 19 ले दिएको अधिकार अनुसार बनाएको। भोलि सोध्न सक्छ है, यो प्रासतिर जोडेर सोधेको प्रश्न हो। शिक्षा ऐन 2028 को कुन दफाले दिएको अधिकार प्रयोग गरी शिक्षा नियमावलीहरू बन्ने गरेका छन् अथवा शिक्षक सेवा आयोग नियमावलीहरू बन्ने गरेका छन् त बनेको छ भन्यो भने दफा कति त 19। यसलाई दिमागमा राख्नुहोस् है। त्यसो भने यसमा 5वटा परिच्छेद, 55 नियम, अनुसूची कतिवटा 2वटा, यसका काम कर्तव्य अधिकार कतिवटा त 7वटा रहेका छन्। प्रश्न नम्बर 2, शिक्षक उम्मेद्वार हुनका लागि कस्ता व्यक्ति शिक्षक पदमा उम्मेद्वार हुनका लागि योग्य हुन सक्ने छैनन्? कस्तो व्यक्ति चाहिँ शिक्षकमा त्यो फारमै भर्न पाउँदैन भन्नुहोस् त? कसले फारमै भर्न पाउँदैन? नेपाली नागरिकले हो कि 18 वर्ष पुगेकोले हो कि 40 वर्ष नपुगेकोले हो कि मगज बिग्रेको? मगज भनेको दिमाग है, अब दिमागै बिग्रेकोले त फारम भर्न पाउँदैन। अब यहाँ के हुन्छ भने नि, फारम भर्ने बेलासम्म दिमाग बिग्रेको हुँदैन हैन, फारम भर्ने बेलासम्म मगज बिग्रेको हुँदैन, तर इक्जाम दिने बेलासम्म चाहिँ मगज बिग्रिसकेको हुन्छ क्या मान्छेको, होइन? पढेको छ पढेको छ, बुझेको छैन, टेन्सन हुन्छ होइन। ल के गर्ने, इक्जाम दिने बेला चाहिँ मगज बिग्रिसक्छ। अब माविका साथीहरूको मगज अब बिग्रिन थालिसक्यो, यो पनि आउँदैन त्यो पनि आउँदैन होइन, कम त गाह्रो छ। ल त्यसो भने यहाँनिर हेर्नुहोस्, शिक्षक हुनका लागि के के कुरा आवश्यक छ त? नेपाली नागरिक हुनु आवश्यक छ, 18 वर्ष पुग्नु आवश्यक छ, 40 वर्ष नपुगेको हुनु पर्यो, 40 वर्ष कटेपछि पाइँदैन। अब अदालतबाट कसुरदार ठहरियो भने पनि योग्य हुँदैन। अब भविष्यमा सरकारी नोकरी वा शिक्षक सेवाका लागि अयोग्य ठहरिने गरी, अब ध्यान दिनुहोस् है, कसुरदार ठहर्दा पनि पाएन, अयोग्य ठहरिँदा त झन् पाउने कुरै भएन। तिमी शिक्षक सेवा आयोगले नै परीक्षा, कुनै पनि परीक्षामा योग्य छैनौ भनेरै बर्खास्त भएको मान्छे फेरि योग्य हुन सक्छ? सक्दैन। मानिलिउँ कुनै शिक्षक सरकारी पदमा काम गरिरहेको छ शिक्षण पेसामै, उसलाई एकपटक बर्खास्त गरेको छ भने अर्कोपल्ट फेरि म फारम भर्छु भन्न पाउँदैन, ऊ अयोग्य हुन्छ। अनि अध्यापन अनुमति पत्र नलिएको मान्छेले पनि शिक्षक सेवा आयोगको फारम भर्न पाउँदैन। अनि नियम 9 अनुसार तालिम नलिएको भन्छ, यो भनेको योग्यतासँग जोडिएर आउने कुरा भयो। अब यहाँ ध्यान दिनुहोस्, अध्यापन अनुमति पत्र तथा नियुक्त शिक्षकसँग जोडेर हामी हेर्छौँ। अध्यापन अनुमति पत्र तथा शिक्षक नियुक्तिको सिफारिस सम्बन्धी व्यवस्था, यो भनेको के हो त भन्दाखेरि अब अध्यापन अनुमति पत्रमा सबै कुरा ठिक, सबै कुरा ठिक है, तर 40 वर्ष उमेर भन्ने कुरा हुँदैन। दुईटा कुरा ध्यान दिनुहोस्, यहाँ कुरा बुझ्नुहोस् है। अध्यापन अनुमति पत्रका सबै योग्यता चाहियो, अध्यापन अनुमति पत्रमा योग्यता है, अध्यापन अनुमति पत्रको लागि योग्यता भन्यो भने अध्यापन अनुमति पत्रको लागि योग्यता भन्यो भने अघि नैका सबै कुरा जोडिए, जस्तो अघि नैका सबै कुरा के के जोडिन्छन् भन्नुहुन्छ भनेदेखि के के त नेपाली नागरिक, पढ्दा पढ्दै बिग्रियो भने पाउँछ, के गर्ने जे कानुन छ त्यही हो। नेपाली नागरिक हुनु पर्यो, नेपाली नागरिक हुनु पर्यो, 18 वर्ष पुरा हुनु पर्यो, ठिक छ, 18 वर्ष पुरा हुनु पर्यो। सबै अघि नैको कुरा जोडेर आउँछ क्या। 18 वर्ष पुरा हुनु पर्यो, मगज नबिग्रिएको हुनु पर्यो, अब अयोग्य भनी बर्खास्त अब नगरेको हुनु पर्यो, अयोग्य भनेर अब यहाँ बर्खास्त नगरेको हुनु पर्यो, गरेको हुनु भएन, कसुरदार नठहरिएको हुनु पर्यो, कसुरदार नठहरिएको हुनु पर्यो। यस्तो मान्छेले चाहिँ लाइसेन्समा फारम भर्न पाउँछ, त्यो तपाईँहरू सबैलाई थाहा छ। अब शैक्षिक योग्यता न्यूनतम त भइहाल्यो। अब आयोगमा शिक्षक पदमा भनौँ न, शिक्षक पदमा भन्यो भने यो सबै आउँछ, यो सबै आउँछ, यो सबै आउँछ, प्लस अध्यापन अनुमति पत्र अनिवार्य, अध्यापन अनुमति पत्र चाहियो, प्लस के त 40 वर्ष नकटेको। एकपटक लाइसेन्समा यही प्रश्न सोधेको थियो, माविको लाइसेन्समा, मलाई याद छ, 40 वर्ष नकटेको। सर यहाँ 40 वर्ष कटेको हो कि नकटेको? अध्यापन अनुमति पत्र जति वर्षकोले पनि दिन पाए 18 वर्ष कटिसकेपछि। किन भन्दा ऊ शिक्षक पदमा योग्य नै 40 वर्षभन्दा माथि छैन भने लाइसेन्स 50 वर्षकोले लिएर केही फरक परेर हामी कन्फ्युज हुन्छौँ क्या यो वर्षमा। अध्यापन अनुमति पत्रका लागि 18 वर्ष पुगे पुग्यो, कस्तो झुक्कियाएको थियो भने त सानबिजी, 18 वर्ष उमेर पुरा भयो भने अध्यापन अनुमति पत्र लिन पायो, 40 वर्षभन्दा माथि 41 वर्ष भयो भने लाइसेन्सको फारम भर्न पाउँछ कि पाउँदैन? मलाई भन्नुहोस् त, कतिको बुझ्नु भएको छ? 41 वर्षको मान्छेले अध्यापन अनुमति पत्रको फारम भर्न पाउँछ कि पाउँदैन? 41 वर्षको मान्छेले, 41 वर्षको मान्छेले अध्यापन अनुमति पत्रको फारम भर्न पाउँछ, किनभने यसमा 18 वर्ष न्यूनतम राखेको छ, माथिल्लो राखेको छ। सर त्यसो भए त मान्छेले 70 वर्षमा जागिर खान्छ? अँ, खाँदैन, खाँदैन। किनभने ऊ 40 वर्षभन्दा माथि त आयोगको फारमै भर्न पाउँदैन। त्यसैले 40 वर्षभन्दा माथिको लाइसेन्सको फारम भरेर पनि उसको अर्थ छैन। त्यसैले कन्फ्युज नहुनुहोस्। शिक्षक पदमा योग्य हुनका लागि चाहिँ 40 वर्ष नकटेको हुनु पर्यो, तर लाइसेन्सको लागि यो व्यवस्था छैन। प्रश्न सोधेको थियो, लाइसेन्स लिएर के काम होइन? 70, 80, 90 वर्षको लाइसेन्स भरेर के गर्ने? मैले नेपालमा हुँदा लाइसेन्स लिएको थिएँ नानी बाबु, म स्वर्गमा गएर पढाउँछु भन्न पाइँदैन, होइन? त्यसो भने हाम्रो घरका बुवासँग यी सबै योग्यता छन् भने भर्न पाइयो, किनभने 50-55 वर्ष भए पनि काम छैन नि त। करार राहतमा पाउँछ भन्नुभएको छ। 40 वर्ष कटेको मान्छेलाई कहाँ राहत विज्ञापनमा फारम भर्न दिन्छ हो साथी? 40 वर्ष कटेको, 50 वर्ष कटेको, 60 वर्ष कटेको मान्छेलाई विद्यालयको राहत करारमा चाहिँ फारम भर्न मिल्छ र? तिनीहरूमा चाहिँ यो योग्यता चाहिँदैन र? आयोगकै नियम अनुसार राहत करार शिक्षक छनौट हुने त हो नि। कुरो बुझ्नुभयो? निजीमा सर भन्नुभएको छ, निजीमा जानलाई लाइसेन्सै चाहिँदैन नि। निजीमा त अब छोडिदिनु, निजीमा त लौरो टेकेर नै पढाउने हो। निजीमा पढाउन लाइसेन्स किन चाहियो र? चाहिन्छ त चाहिँदैन है। प्रावि स्थायी भएकोले माविमा पाउँछ पाउँदैन? हरे प्रभु, प्राविमा स्थायी भइसकेको मान्छेले निमावि मावि भर्न पाइहाल्यो नि। त्यो त उसको भित्र प्रवेश गरिसके पछाडि उसलाई उमेर हद लाग्दैन कि। यो त खुल्ला प्रतिस्पर्धासँग जोडेर हामी हेर्दैछौँ। भनेको मतलब एकपटक पनि सेवा प्रवेश नगरेको मान्छे, ठिक छ, ऊ सेवाभित्रै छ भने प्राविमा फारम भरेर चाहिँ उसको नाम निस्केको छ भने अब पछि पाइहाल्छ। ल त्यसो हो भने फेरि विषयवस्तु हुन्छ, अलिकति बुझेन कि भनेर मात्रै जोड्न खोजेको है मैले। नबुझेको कुरा हामी बुझ्दै बुझ्दै अगाडि बढ्नेछौँ।
के गर्नु निजीतिर यस्तै हो साथीहरू, निजीतिर बिजी। शिक्षक सेवा आयोगले लोकसेवातिर त कहाँ पाएन, शिक्षक सेवा आयोगले शिक्षकतिर। ल अब यहाँ हेर्नुहोस्, यो प्रश्न यति महत्त्वपूर्ण छ के भन्ने, यो यति धेरै सोध्न सक्ने सम्भावना बोकेको प्रश्न हो यो। यो 75 सालको प्राविमा पनि सोधेको छ, 75 सालकै प्राविमा सोधेको छ। सेवा प्रवेश गरेपछि कहाँ उमेर हद लाग्छ त नि? सेवा प्रवेश गरेपछि उमेर हद लाग्दैन नि साथीहरू। सेवा प्रवेश गरेपछि उमेर हद लाग्दैन, जति पनि प्रतिस्पर्धा गर्न पाइन्छ। ल अब यहाँ ध्यान दिनुहोस्, एकदम झुक्क्याउने कुरा छ। शिक्षक सेवा आयोगले कुनै ठाउँमा विज्ञापन गर्दैछ अथवा कुनै विज्ञापन गर्दाखेरि त्यो 100% सङ्ख्यालाई अथवा 100वटाको त्यो जति विज्ञापन सङ्ख्या खोल्छ त्यसको 45%लाई समावेशी पद मान्छ। त्यो 45%लाई फेरि 100% मानेर विभिन्न भागमा विभाजन गरेर दिन्छ। महिलालाई कति दिन्छ? महिलालाई कति दिन्छ भन्नुहोस् त? महिलालाई कति प्रतिशत आरक्षणको व्यवस्था छ शिक्षक सेवा आयोगमा भन्दाखेरि 33% व्यवस्था गरिएको छ। हो, त्यसो हो भने त्यो 33 भित्र हामीले जोडेर हेर्दाखेरि मुस्लिम महिलाका लागि कति, मुस्लिम महिलाका लागि कति, यहाँ दुईटा कुरा हुन्छ। के के हुन्छ भन्दा मुस्लिम महिला, दलित महिला। यहाँ ध्यान दिनुहोस् है, त्यो उनीहरूलाई विशेष गरी तोकेकै हुन्छ, प्रत्यक्षसँग तोकेको हुन्छ। कहाँ लोकसेवा पास गरेकालाई शिक्षक सेवा पास गरेकालाई लोकसेवामा सरुवा गर्न मिल्छ? यस्ता यस्ता प्रश्न कहाँबाट दिमागमा आउँछन् हो? शिक्षक भएको मान्छेलाई खरदारमा सरुवा गरेको थाहा छ अहिलेसम्म? यस्तो यस्तो कुरा नल्याउनु हो साथीहरू। अब यहाँ ध्यान दिनुहोस्, के दिनुहोस्, अब यहाँनिर ध्यान दिनुहोस्, प्रष्टसँग छ कुरा। महिलालाई 33 छ, महिलालाई कति छ अरे त? महिलालाई आरक्षणको व्यवस्थामा 33% छ। यो 33% भित्र पनि, यो 33% भित्र पनि मुस्लिम महिला र दलितलाई कति भन्छ? अब इमेजिन गरौँ, 2 कि 3 भन्ने कुरामा त हामी झुकिएको, 2 कि 3 भन्ने कुरामा झुकिएको। अब कहिले पनि नझुक्किने, कहिले पनि नझुक्किने। इमेजिन गर्नुहोस्, यो महत्त्वपूर्ण छ, त्यही भएर मैले बोर्डमा लेखेँ। नेपालमा मुस्लिम महिला धेरै होलान् कि दलित महिला धेरै होलान्? यो 1 का जनसङ्ख्या धेरै होलान् कि यो 2 का जनसङ्ख्या धेरै होलान्? यति कुरा सम्झिनुहोस् त। भोलि तपाईँको दिमागले यो कुरा सम्झिनु पर्यो क्या, नत्र भने मुस्लिम दलित भनेर कण्ठ गरेर हुँदैन। सम्झिनुहोस्, नेपालमा दलित महिला बढी होलान् कि मुस्लिम महिला बढी होलान् त? जनसङ्ख्या मुस्लिमको कम छ, दलितको बढी छ भने पक्कै पनि महिला पनि को बढी हुन्छन्? पक्कै पनि दलित महिला बढी होलान्। त्यसो हो भने बढी भएकालाई बढी आरक्षण दिने कि कम भएकालाई बढी दिने त? भनेपछि अब मुस्लिम महिलालाई 2%, दलित महिलालाई 3%। अब कहिले पनि बिर्सिनुहुन्न, मैले यसै गरी सम्झाएँ, किनभने भोलि झुक्क्याउँछ। यो 75 सालमा नै सोधेको छ, लाइसेन्समा पनि एकपटक सोधेको छ। त्यसो हो भने दलित महिलालाई 3%, दलित महिलालाई कति त 3%। अब दलित महिलालाई 3 भएपछि मुस्लिमलाई 2। बुझ्नुभयो? अब कहिले पनि बिर्सिनुहुन्न, किनभने ठ्याक्कै यो प्रश्न देख्ने बित्तिकै सम्झिनुहुन्छ, ए अँ 2 र 3 मा त हो झुक्किने, तपाईँ यहाँ 5 भनेर झुक्किनुहुन्छ र झुक्किनुहुन्न, 5 भनेर झुक्किनुहुन्छ र झुक्किनुहुन्न क्या। त्यसो हो भने मुस्लिमको जनसङ्ख्या कम छ, मुस्लिम महिलालाई 2, दलितलाई 3। यो भनेको यही 33%बाट, यही 33%बाट। ल ठिक छ। अब त्यस्तो व्यवस्था छैन गङ्गालालजी। अब त्यो एकपटक फारम भरेर स्थायी भएको शिक्षकले अर्कोपल्ट विज्ञापन त्यसैमा भर्न नपाउने गरेर चाहिँ विज्ञापन गर्दै सूचना आउँछ। अब ऐन कानुनमा चाहिँ त्यस्तो कुरा जोडेको छैन। एकपटक प्राविधिक शिक्षक भएको मान्छेले अर्कोपल्ट प्राविधिकको फारम भर्न नमिल्ने भन्ने कुरा चाहिँ छैन। तर विज्ञापन गर्दाखेरि शिक्षक सेवा आयोगले नै के गर्छ, त्यो लोकसेवातिर पनि गर्छ नि त, एकपटक खरदारमा भएको मान्छे अर्को ठाउँमा गए त्यसमा सामान्य भर्न नपाउने भने जस्तो शिक्षक सेवा आयोगमा पनि एउटा पदमा पोस्टिङ भएको मान्छेले अर्कोपल्ट भर्न पाउँदैन भन्ने कुरा छ। त्यो विज्ञापनमै आउँछ, हेर्नुहोस् न विज्ञापन। त्यसो हो भने शिक्षक सेवा आयोगले आफ्नो विज्ञापनलाई समावेशी बनाउनका लागि नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताबाट हुने पदपूर्तिमा 45% पद छुट्याउने। जस्तो कुनै एउटा जिल्लामा 100 जनाको विज्ञापन गर्दैछ भने त्यो 45%लाई समावेशी मान्छ, अनि त्यो 45%लाई पनि 100% मानेर चाहिँ कोटा छुट्याउँछ। महिलालाई 33, दलित महिला 3, मुस्लिम महिला 2। ठिक छ। सर 33 को 5 हो कि टोटलमा 5 भन्नुभएको छ? 33 मध्येमा 5 घटाउने, 33 महिला, त्यो महिला मध्ये पनि दलित महिला र मुस्लिम महिलालाई घटाउने है। 33 अनि फेरि 5 होइन। आदिवासी जनजाति 27, आदिवासी जनजातिलाई कति 27। अब तराई मधेसमा बसोबास गर्ने मधेसी, आदिवासी जनजाति, दलित, पिछडिएको वर्ग, अल्पसंख्यक मुसलमान समुदाय भन्छ कति 22, दलित 9, द 9 होइन, दलित 9, अपाङ्ग 5, अपाङ्गको हेर्नुहोस् न सम्झिन कति सजिलो छ, अपाङ्ग अपा पाबाट 5, सम्झिन सजिलो भयो नि त होइन। अपा पाबाट 5। 55लाई के मान्छ त भन्नुभएको छ? 55लाई खुल्ला मान्छ, 55लाई खुल्ला मान्छ। ठिक छ। त्यो भनेका यी कुनैमा पनि नपरेका मान्छेहरूले चाहिँ प्रतिस्पर्धा गर्न पाए र यी सबैले खुल्लामा पनि प्रतिस्पर्धा गर्न पाउँछ, यी सबैले त 55%मा पनि प्रतिस्पर्धा गर्न पाउँछ। जस्तो तपाईँले अस्ति आएको विज्ञापन भर्दा भर्नुभयो नि, महिला आदिवासी खुल्ला भनेर, हो त्यो खुल्ला भनेको चाहिँ के हो त? खुल्ला भनेको 55। त्यसो हो भने अपाङ्ग सम्झिन सजिलो भयो। अपाङ्ग अपा पाबाट कति 5 है। अब दलित द 9 भनिदिनुहोस् भइहाल्यो। आज 27 गते हो भनिदिनुहोस्, ठिक छ। जहिले पनि शिक्षक सेवा आयोगको प्रश्न सोध्यो भने आज भन्ने बित्तिकै 27 गते भनिदिनुहोस् भइहाल्यो। महिलाको 33 कण्ठै छँदैछ। तराई मधेस भन्ने बित्तिकै, तराई मधेस भन्ने बित्तिकै के हो? तसड भएछ है तराई मधेस। सम्झिने तरिका भनिदिनुपर्छ र म त पर्दैन जस्तो लागेर नभनेको, नत्र अलिअलि तरिका त भनिदिन सकियो है। जस्तो तराई भन्ने बित्तिकै के हो? हे प्रभु दलित त नौै हो त नि, दलित जति, हे प्रभु मनिषाजी म कसरी सम्झाउँ? दलित भनेको दलित महिलाले छुट्टै महिलाको मध्येमा पनि 3% पायो, तर दलित भनेको पुरुष हुँदैन त फेरि, कम त फाइदा छ। अब यहाँ हेर्नुहोस्, तराई मधेस भन्ने बित्तिकै लेखिदिनुपर्छ, पर्दैन होला, छँदैछ नि। तराई भन्ने बित्तिकै सम्झिने तरिका सुन्नुहोस्, तराई भन्ने बित्तिकै सम्झिने तरिका सुन्नुहोस्। तराई मधेस, मधेस कति नम्बर प्रदेश हो? तराई मधेस भन्ने बित्तिकै मधेस कति नम्बर प्रदेश हो? मधेस कति नम्बर प्रदेश हो? 2 नम्बर प्रदेश। 2 नम्बर प्रदेश दुई पटक भन्नुहोस् त, अलिकति सम्झिन सजिलो हुन्छ मात्रै हो, अरू केही पनि होइन। मधेस भन्ने बित्तिकै 2 नम्बर प्रदेश, 2 नम्बर प्रदेशलाई दुई पटक सम्झिनुहोस्। तराई मधेस, मधेस तराई मधेस भन्ने बित्तिकै 2 नम्बर प्रदेश, 2 नम्बर प्रदेशलाई दुई पटक सम्झिनुहोस्, 22 भइहाल्यो। महिलाको 33 थाहा छँदैछ, आज भनेको 27 गते हो, त्यो भनेको आदिवासी जनजाति 27 भइहाल्यो। अब दलित भनेको द 9 द 9 भनिदिनुहोस्, अपा अपाङ्गको अपा पाबाट 5 आइहाल्छ, अपाङ्ग अपा पाबाट 5 आइहाल्छ। पिछडिएको क्षेत्र कतिवटा छन् हामीसँग? पिछडिएका क्षेत्र 9वटा जिल्ला छन्। 9वटा जिल्लाकालाई कति त? पिछडिएको क्षेत्रलाई 9% होइन, दलितलाई मात्रै 9%, पिछडिएको क्षेत्रलाई 4, पछि 4, मभन्दा पछाडि कतिजना छन्? 4 जना छन् भनेर सम्झिनुहोस्। त्यसो हो भने पछि 4, 4 भनेको कुन कुन जिल्लामा बसोबास गरेका व्यक्तिहरूको चाहिँ नागरिकता भएकाले पाउँछन्? अछाम, कालीकोट, जाजरकोट, जुम्ला, मोल्पा भएछ, डोल्पा, बझाङ, बाजुरा, मुजु के मुगु र हुम्ला। ठिक छ। भनेपछि पिछडिएको क्षेत्रका त्यहाँ बसोबास गरेकाले चाहिँ के गर्न सके त? अब पछि छन् आगे ल्याउनु खोजेको कि, ठिक छ, पछि छन् आगे ल्याउन खोजेको। ल त्यसो हो भने अब अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लाकाले चाहिँ के गर्न सके त? पिछडिएको क्षेत्रबाट फारम भर्न सके भन्ने कुरा बुझ्नु पर्यो। यसरी शिक्षक सेवा आयोगले के गर्छ त भन्दाखेरि ती उम्मेद्वारहरूबीच प्रतिस्पर्धा गराउने गर्दछ। अब बिचरा केही पनि नपरेको खुल्ला पुरुषले के गर्छ? केही पनि नभएको खुल्ला पुरुषले कति प्रतिशतमा प्रतिस्पर्धा गर्न पाउँछ भन्नुहोस् त? केही पनि नभएको दलित पनि छैन, अपाङ्ग पनि छैन, पिछेमा पनि पर्दैन, तराई मधेसमा पनि बसोबास गर्दैन, अब महिला त हुने कुरै भएन, पुरुष होइन, ल आदिवासी पनि छैन। उसले कति प्रतिशतमा पाउँछ? 45 कि 55? 55 है, 55। किनभने त 45 त आरक्षणलाई गइहाल्यो 55%मा। त्यो 55%मा यी सबैले फेरि प्रतिस्पर्धा गर्न पाउँछन्। त्यो 55मा फेरि त्यो 55मा यी सबैले प्रतिस्पर्धा गर्न पाउँछन्, महिला आदिवासी यी सबैले पाउँछन् है। ल, शिक्षक सेवा आयोगबाट लिइने खुल्ला प्रतियोगितात्मक परीक्षा सम्बन्धमा कुन तथ्य गलत छ? कुन चाहिँ कुरा गलत छ भन्नुहोस् त? कुन तथ्य गलत छ यसो हेर्नुहोस् त। शिक्षक सेवा आयोगले प्रयोगात्मक परीक्षा लिने भनेर कानुनमा राखेको छ कि छैन मलाई यति भन्नुहोस्। तपाईँहरू झुक्किनुहुन्छ क्या घरमा पढ्दाखेरि, खासै ध्यान दिनुहुन्न, मलाई थाहा छ। शिक्षक सेवा आयोगले प्रयोगात्मक परीक्षा लिने भनेर चाहिँ नियमावलीमा राखेको छ कि छैन? ओ साथीहरू, नियमावलीमा छ, व्यवहारमा छैन। ल, नियमावलीमा छ है, नियमावलीमा छ। अब त्यसैले ध्यान दिनुहोस्, सामान्य र विषयगत गरी दुई चरणमा लिखित परीक्षा पनि हुन्छ। प्रयोगात्मकको 25 अङ्क पनि होला, लिँदैन, प्रयोगात्मक परीक्षा लिँदैन, तर व्यवस्था छ है। प्रयोगात्मक भनेको के प्रयोग गर्ने भन्दा त्यो टिचिङ, माइक्रो टिचिङ टाइपमा चाहिँ पढाउने नै हो, तर व्यवस्था अहिलेसम्म काम गरेको छैन, कानुनमा छ। सामान्य परीक्षाको उत्तीर्णाङ्क 50 हो, विषयगतको 40 हो। सामान्य परीक्षा भनेको तपाईँहरूको वस्तुगत परीक्षा, विषयगत छँदैछ दोस्रो पत्र हो। त्यसो भने अन्तर्वार्तामा 15 अङ्क होइन, अन्तर्वार्तालाई कति अङ्क हो साथीहरू? तपाईँहरू त अब पछि आयोगमा नाम निकालेपछि अन्तर्वार्ता दिने मान्छे हो नि त। अन्तर्वार्तालाई कति अङ्क हो? अन्तर्वार्तालाई 15 होइन, अन्तर्वार्ताको अङ्क 25 हो। त्यसो भने हामी यसलाई थोरै फिडब्याकमा जोडेर हेरौँ, थोरै फिडब्याकमा जोडेर हेरौँ। लिखित परीक्षा हुन्छ, लिखित परीक्षा हुन्छ। त्यो लिखित परीक्षा भन्ने बित्तिकै लिखित परीक्षाको पूर्णाङ्क कति? लिखित परीक्षाको पूर्णाङ्क कति? एक्टिभ हुनुहोस् है साथीहरू, यो बोल्दै लेख्दै छलफल गर्दै गरियो भने बुझिन्छ, नत्र भने बुझिँदैन है। लिखित परीक्षाको पूर्णाङ्क कति हो? लिखित परीक्षाको पूर्णाङ्क भनेको 200। हामीले परीक्षा पढायो भने परीक्षा भनेको लिखित, मौखिक, प्रयोगात्मक हुन्छ। लिखितभित्र विषयगत र वस्तुगत हुन्छ नि त। त्यसो हो भने लिखितभित्र विषयगत र वस्तुगत, वस्तुगत भनेको सामान्य परीक्षा जुन हामी प्रथम पत्र अहिले पढ्दैछौँ, 100 पूर्णाङ्क हुन्छ। ओहो शोभाजी, अब सिफारिस पाइन्छ है। सामान्य परीक्षाको 100, विषयगतको 100 गरेर जम्मा 200 पुग्छ। सामान्य परीक्षाको उत्तीर्णाङ्क कति हो? सामान्य परीक्षाको उत्तीर्णाङ्क कति हो? 50। भनेको फर्स्ट पेपरमा पास मार्क कति हो हाम्रो? 50। अब सेकेन्ड पेपरको पास मार्क कति हो? 40। अब सर अनि पास भएपछि जागिर पाइन्छ? होइन। फर्स्ट पेपरको अङ्क कति जोडिन्छ? फर्स्ट पेपरको यो 50 अङ्क भन्छौँ नि जुन हामी, यसको कति प्रतिशत जोडिन्छ? तपाईँले जति अङ्क ल्याउनुहुन्छ त्यसको 50% मात्रै जोडिन्छ। मानिलिउँ तपाईँले 40वटा प्रश्न मिलाएर 80 नम्बर ल्याउनु भयो, नेगेटिभ सेगेटिभ सबै छोडेर 40वटा प्रश्न मिलाएर 80 अङ्क ल्याउनु भयो भने कति अङ्क जोडियो त? 40 अङ्क जोडियो। अनि सेकेन्ड पेपरमा ल्याएको चाहिँ सबै अङ्क जोडिन्छ क्या। सेकेन्ड पेपरमा लेखेर ल्याएको चाहिँ सबै अङ्क चाहिँ कहाँ जोडिन्छ त? आयोगको सिफारिस हुने बेलामा जोडिन्छ। त्यसैले फर्स्ट पेपरभन्दा सेकेन्ड पेपर मेहनत गर्यो भने नम्बर धेरै आउँछ भन्ने कुरा त्यसरी हो नि त। त्यसैले विषयगत परीक्षाको उत्तीर्णाङ्क पनि थोरै छ, 40 छ। प्रयोगात्मक परीक्षाको उत्तीर्णाङ्क कति हो? 10। यो धेरैलाई थाहा नहुन सक्छ। प्रयोगात्मक परीक्षा हुँदैन। यो खुल्ला प्रतियोगिताको कुरा है, आन्तरिक प्रतियोगिता होइन। आन्तरिक प्रतियोगिताको कुरा हामी फेरि एकछिनमा गर्छौँ। यो कुन प्रतियोगिता हो? यो खुल्ला। यो तपाईँ हामीले दिन मिल्ने खालको परीक्षालाई हामी खुल्ला प्रतियोगिता भन्छौँ। खुल्ला प्रतियोगितामा चाहिँ हुने कुरा गर्दछौँ। प्रयोगात्मक परीक्षा लिने व्यवस्था छैन, कानुनमा छ। 25 पूर्णाङ्क हो भने उत्तीर्णाङ्क कति हो? 10। अन्तर्वार्ताको उत्तीर्णाङ्क हुन्छ। साथीहरूलाई मनमा लाग्यो होला क्या, सर यहाँ अन्तर्वार्ताको उत्तीर्णाङ्क खोइ त भन्नु होला। अन्तर्वार्ताको उत्तीर्णाङ्क हुन्छ, मलाई भन्नुहोस् त। अन्तर्वार्ताको उत्तीर्णाङ्क, अन्तर्वार्तामा यति नम्बर नल्याएमा फेल भन्ने हुन्छ कहीँ?
लोजिक लाउनुहोस् है साथीहरू, भोलि यस्तै यस्तै तरिकाले प्रश्न सोधिन्छ। अन्तर्वार्ताको लागि 25 अङ्क हुन्छ, तर अन्तर्वार्तामा 25 अङ्कमा यति अङ्क नल्याएमा त्यो मान्छे फेल हुन्छ भन्ने कहीँ सुन्नु भएको छ? सर म त अन्तर्वार्तामा फेल भएँ भन्छ नि मान्छे, त्यो अन्तर्वार्तामा फेल भएको होइन, पुरै आयोगमै फेल भएको हो। किन भन्दा उसको नम्बर नपुगेर। नत्र भने कोही पनि मान्छे फर्स्ट पेपर फेल भएँ, सेकेन्ड पेपर फेल भएँ भने जस्तो अन्तर्वार्तामा पुगेर म फेल भएँ कोही पनि भन्दैन। किनभने त्यहाँनिर शैक्षिक योग्यताको नम्बरहरू हुन्छ, हामी एकछिनपछि कुरा गर्छौँ, शैक्षिक योग्यताको अङ्कका कुराहरू हुन्छन्। उसले त फेस टु फेस अन्तर्वार्ता नै 15 अङ्कको हुन्छ, मेन अन्तर्वार्ता जुन हुन्छ त्यो नै 15 अङ्कको हुन्छ। त्यो 15 अङ्कमा पनि 35% भन्दा कम दिन पाइँदैन, 70% भन्दा बढी दिन पाइँदैन, कारण खुलाउनु पर्छ। त्यसैले त्यहाँ उसले अन्तर्वार्तामा एक अङ्क पनि पाएन भने पनि ऊ फेल हुन सक्दैन, किनभने उसको लिखितमा नम्बर आएको छ भने ऊ पास हुन्छ। त्यसैले भन्न खोजेको मतलब मात्र मैले के बुझाउन खोजेँ भने प्रयोगात्मक परीक्षाको उत्तीर्णाङ्क हुन्छ तर अन्तर्वार्ताको उत्तीर्णाङ्क हुँदैन। के छ, मजा आइरहेको छ साथीहरू? के मजा, यो ऐन कानुन भन्ने कुरा यस्तै हो, जति पढ्यो त्यति टेन्सन हुन्छ है भन्ने मनमा लागेकै छ होला साथीहरूलाई। ल प्रश्न नम्बर 5 हेर्नुहोस्। शिक्षक छनौटमा लिने परीक्षाका कति प्रकार हुन सक्छन्? प्र्याक्टिकलको उत्तीर्णाङ्क 10, त्यो राम्रोसँग हेर्नुहोस् त। शिक्षक छनौटमा लिने परीक्षाको प्रकार कुन कुन भन्दा अब यहाँ सामान्य तरिकाले हेर्नुहोस् है, सामान्य तरिकाले हेर्नुहोस्। अब लिखित र अन्तर्वार्ता लिखित मात्रै भन्ने कुरा भएन, अब मौखिक अभ्यास भन्ने हुँदैन, किनभने मौखिक अभ्यास भनेको त अन्तर्वार्तामा आइहाल्छ। त्यसैले तीन प्रकार, लिखित, लिखितभित्र विषयगत र वस्तुगत, अन्तर्वार्ता र के त प्रयोगात्मक। ठिक छ। ल क ख भन्दा नि एबिसी भन्नुहोस् न, सजिलो हुन्छ। अब यहाँनिर हेर्नुहोस्, लिखित परीक्षा 100 100 भइहाल्यो, मैले अघि नै भनिहालेँ। सामान्य परीक्षा 100, विषयगत 100 हुन्छ। अन्तर्वार्ताको अङ्क 25 हो, अन्तर्वार्ताको अङ्क 25 हो, त्यो पनि अनुभव बापतलाई 5 अङ्क छ, शैक्षिक योग्यता बापत 5 छ, फेस टु फेस अन्तर्वार्ताका लागि 15 छ। अब यहाँ ध्यान दिनुहोस् है, 70% भन्दा बढी र 35% भन्दा कम भनेको त्यो फेस टु फेस अन्तर्वार्ताको मात्रै हो, 25 अङ्कको 70% भनेको होइन। त्यो फेस टु फेस अन्तर्वार्ताको जुन 15 अङ्क छ हो त्यसमा मात्रै। ठिक छ, ध्यान दिनुहोस् है, 25 अङ्कको होइन, किनभने अब उसको बिचरा तल्लो शैक्षिक योग्यता माथिल्लो शैक्षिक योग्यता छ भने पुरै 5 पाउन सक्यो। अब 10 वर्षभन्दा बढी अनुभव रहेछ भने उसले 5 पाउन सक्यो, 10 भइहाल्यो। अब यहाँनिर चाहिँ 70% र 35% अन्तर्वार्ता राम्रो गरेर चाहिँ 8 9 10 नम्बर पायो भने उसको त 70% माथि जान सक्यो नि त। त्यसैले 15 अङ्क फेस टु फेस अन्तर्वार्ताकै भित्र पनि फेस टु फेस हुन्छ नि, जुन बसेर शिक्षकले सोध्ने, सहभागीले चाहिँ उत्तर दिने हो, त्यसमा चाहिँ 35% भन्दा कम दिँदा र 70 भन्दा बढी दिँदा कारण खुलाउनुपर्छ। प्रयोगात्मक परीक्षाको अङ्क भनेको 25 हो, जसको उत्तीर्णाङ्क कति हो? 10 हो। सेकेन्ड पेपरमा 40 नम्बर आउने जति सबैको नाम लिस्ट निकाल्छ हो सर इन्टरभ्यूको लागि भन्नुभएको छ। ओहो, सेकेन्ड पेपरमा 40 ल्याउने जति सबैलाई अन्तर्वार्ता लिने हो भने एक वर्षमा पनि मान्छे सिफारिस हुँदैन, त्यस्तो हुँदैन। त्यही त हामी एकछिनमा हेर्छौँ सिर्जनाजी, त्यही त हामी हेर्छौँ। आयोगले विज्ञापन गर्दाखेरि मागेकोबाट कतिजना चाहिँ अन्तर्वार्तामा लान्छ, वैकल्पिकमा कतिजना राख्छ, करार सूचीमा कति राख्छ, हामी एकछिनमा हेर्छौँ। त्यही त हामी हेर्छौँ नि, आत्तिनु भएन है सिर्जनाजी, सोधेको कुरा ठिक छ, हामी क्रमशः हेर्छौँ। यसमा अन्तर्वार्तामा केही सोध्नु छ साथीहरूलाई? फेरि आउनुभयो रिताजी, प्रयोगात्मक हुन्छ भन्दै, कानुनमा छ व्यवहारमा छैन, मैले एकपल्ट भनिसकेँ त। कानुनमा छ कि अब कानुनमा भोलि सोधिदिन्छ नि त, सोधेको छ प्रश्न, एक वर्ष माविमा यही प्रश्न सोधेर हङ्गामा कत्रो भएको थियो। प्रयोगात्मक परीक्षा व्यवस्था छ कानुनमा, तर गरेका छैन त छुट्टै कुरा। हामी व्यवहारमा नजाउँ न, अब व्यवहारमा त के के छ के के छ।
ल प्रश्न नम्बर 6 हेर्नुहोस्। साथीहरूले कानुन पढ्दा एउटा कुरा दिमागमा के राख्नुहोस् भने, कानुन पढ्दा एउटा कुरा व्यवहारमा चाहिँ दिमागमा के राख्नुहोस् भने व्यवहारमा के छ भन्ने कुरा हेर्दैन। हेर्नुहोस्, तपाईँले भोलि व्यवहारिक कुरा सोध्दैन यहाँबाट, ऐन कानुनमा जे लेखेको छ त्यही सोध्ने हो। त्यसैले सर हाम्रो विद्यालयमा त यो भएको थियो, त्यहाँ त त्यो भएको थियो, त छोडिदिनुहोस्, त्यो कुरा हुँदैन। कानुनमा जे छ त्यही कुरा हुन्छ। शिक्षक सेवा आयोग नियमावली अनुसार परीक्षा लिने पाठ्यक्रम, परीक्षा नमुना प्रश्न यो कसले बनाउँछ भन्नुहोस् त? परीक्षा सम्बन्धी व्यवस्था सबै कसले गर्छ त? पक्कै पनि कसले गर्छ त? अप्सन सी शिक्षक सेवा आयोगले नै त गर्छ। अब स्थायी शिक्षकको बढुवाको सिफारिस गर्ने काम कसले गर्छ? शिक्षक सेवा आयोगले गर्छ। अब हामी तिनै कामहरूलाई यहाँ फेरि हेर्नेछौँ। यहाँनिर ध्यान दिनुहोस् है, महत्त्वपूर्ण काम छ। शिक्षक सेवा आयोगले के के काम गर्ने हामीले हिजै भनिसक्यौँ। शिक्षक सेवा आयोग कसरी गठन हुन्छ भन्ने सन्दर्भमा शिक्षक सेवा आयोगमा को को हुन्छन् पनि भनिसक्यौँ। शिक्षक सेवा आयोगले काम चाहिँ के गर्ने त भन्दा शिक्षकको स्थायी नियुक्ति, अस्थायी होइन है, अस्थायी त अब जिल्लाले गर्ला, स्थानीय तहले गर्ला, छुट्टै कुरा। स्थायी शिक्षकको नियुक्ति तथा बढुवाको नियुक्ति गर्ने हो। यहाँ कुरा बुझ्नुहोस् है, हामी कानुन नबुझेर बडा टेन्सनमा हुन्छौँ। स्थायी शिक्षकको नियुक्ति तथा बढुवाको लागि नियुक्ति दिने हो होइन, सिफारिस गर्ने हो। सिफारिस भनेको यो यो मान्छेले शिक्षक सेवा आयोगमा नाम निकाल्यो, यो यो योग्यता क्रम अनुसार नाम निकालेको छ, उसलाई तिम्रो जिल्लाभित्र अब सिफारिस त्यो नियुक्ति गर्नुलाई सिफारिस गरेको छु भनेर चाहिँ शिक्षक सेवा आयोगले कसलाई पठाउँछ त? इकाइलाई पठाउँछ। इकाइले नियुक्ति पत्र दिने हो, शिक्षक सेवा आयोगले होइन। शिक्षक सेवा आयोगले त सिफारिस गर्ने हो। फेरि भन्नु होला सर अनि हामीलाई त शिक्षक सेवा आयोगले जागिर दिएको, जागिर त उसले दिएको, सिफारिस उसले गर्छ। नझुक्किने है। नियुक्ति पत्र दिने काम इकाइ प्रमुखको इकाइको हो, सिफारिस गर्ने काम शिक्षक सेवा आयोग। अब अध्यापन अनुमति पत्र कसले दिन्छ? विद्यालयमा अध्यापन गर्न चाहने व्यक्तिलाई अध्यापन अनुमति पत्र कसले दिन्छ? परीक्षा चलाएर पास भएकालाई मात्रै त हो नि। अध्यापन अनुमति पत्र कसलाई दिने भन्दाखेरि अथवा कसले दिने भन्दाखेरि यो शिक्षक सेवा आयोगले दिने। लाग्छ होला सर अनि मैले त लाइसेन्स जिल्ला विकासको त पहिला जिल्ला शिक्षा कार्यालय अहिलेको इकाइमा गएर लिएको भन्नु होला। तपाईँले इकाइमा गएर लिए पनि तपाईँको लाइसेन्सको टपमा हेर्नुहोस् त शिक्षक सेवा आयोग लेखा छ कि छैन? शिक्षक सेवा आयोग सानोटिमी भक्तपुर भनेर त्यसको चाहिँ छाप लगाएको माथि त्यो एउटा होलोग्रामको सानो स्टिकर लगाएको हुन्छ। हेर्नु भएको छ कहिले आफ्नो लाइसेन्स? कहाँबाट हेर्नु, किताबै हेर्नु भएको छैन है। अब नियुक्ति पत्र त हेर्नु भएकै छैन होला, धेरै साथीहरू त कार्यरत हुनुहुन्न। अब नियुक्ति पत्र लिँदाखेरि तपाईँको आउँछ शिक्षा विकास तथा समन्वय इकाइ भनेर छाप्लाको पत्रमा आउँछ क्या। भन्न खोजेको त्यही हो क्या मैले। स्थायी नियुक्ति अथवा बढुवा हुँदाखेरि शिक्षा विकास तथा समन्वय इकाइको लेटर हेडमा आउँछ। अध्यापन अनुमति पत्रमा स्थानीय त्यो इकाइको हुँदैन लेटर हेड, त्यहाँ शिक्षक सेवा आयोगकै लेखेको हुन्छ क्या टपमा। अन्तिममा इकाइ प्रमुखले सही गरेर दिने चाहिँ हो, किनभने फरक कुरा छ। त्यसैले कुरा बुझ्नु होला। अध्यापन अनुमति पत्र वितरण कसले गर्छ भन्दाखेरि वितरण गर्ने दिने जे जे भने पनि इकाइले होइन, कसले हो? शिक्षक सेवा आयोगले। फेरि ध्यान दिनुहोस् सर, अनि हामीले ल्याएको त इकाइबाट त कसले ल्याउनु भयो कसले दियो त भन्न खोजे होइन। भोलि प्रश्न सोध्छ विद्यालयमा अध्यापन गर्न चाहने व्यक्तिलाई अध्यापन अनुमति पत्र कसले दिन्छ भन्यो भने सोझै शिक्षक सेवा आयोग। अब अघि नै हामीले भनिसक्यौँ परीक्षाको पाठ्यक्रम निर्धारण, परीक्षा सम्बन्धी काम कसले गर्ने? शिक्षक सेवा आयोगले गर्ने। शिक्षकको सेवा शर्त सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिने। यहाँनिर ध्यान दिने, कहाँनिर? यहाँनिर ध्यान दिने। शिक्षकको सेवा शर्त सुविधा सम्बन्धमा मन्त्रालयलाई सुझाव दिने चाहिँ शिक्षक सेवा आयोगले, नेपाल सरकारलाई जानकारी गराउने चाहिँ शिक्षा मन्त्रालयले। फेरि ध्यान दिनुहोस्, शिक्षकको सेवा शर्त सुविधा सम्बन्धमा मन्त्रालयलाई जानकारी आयोगले दिने, मन्त्रालयले नेपाल सरकारलाई जानकारी दिने। अब परीक्षाहरू, अब यो स्थायी नियुक्तिका कुरा, बढुवाका लागि लिने परीक्षा सबै भइहाल्यो। उजुरी परेको अवस्थामा बाहेक नतिजा प्रकाशन भएको एक वर्षपछि परीक्षा सम्बन्धी कागजात धुल्याउने, यो कुरा बुझ्नु जरुरी छ है। उजुरी परेको अवस्थामा बाहेक, जस्तो कसैले उजुरी दिए भनेदेखि चाहिँ भएन भनेको मुद्दा पर्यो, त्यसको फैसला गर्नुपर्ने अवस्था आयो भनेदेखि चाहिँ केही गर्न पाइएन। होइन भने परीक्षा भएको होइन, नतिजा प्रकाशन भएको एक वर्षपछि चाहिँ त्यो कागजात धुल्याउने, धुल्याउने भनेको नष्ट गर्ने, फेरि धुलो पिठो बनाउने भने होइन, नष्ट गर्ने भनेको त्यसपछि त्यो कागजातको भ्यालु रहँदैन, त्यसको खोजी हुँदैन।
भोलि प्रश्न सोध्छ, उजुरी परेको अवस्थामा बाहेक नतिजा प्रकाशन भएको कति समयपछि परीक्षा सम्बन्धी कागजात धुल्याउने? त्यो भनेको प्रश्नपत्रहरूका कुराहरू होलान्, उत्तर पुस्तिकाका कुराहरू होलान्, हाजिरी होलान्, ती सबै के गर्ने त अब नष्ट गर्ने भन्नु खोजेको। ऐन नियमावली बमोजिम आयोगले गर्ने कामको विषयमा आवश्यकता अनुसार निरीक्षण तथा जाँचबुझ गर्ने भनेपछि अब परीक्षाहरूको निरीक्षण जाँचबुझ गर्न पनि पाइहाल्यो। थप प्रश्न हेर्नुहोस् त, शिक्षक सेवा आयोगले नै हो विज्ञापन गर्ने त, विज्ञापन गर्ने, परीक्षा चलाउने सबै शिक्षक सेवा आयोगले हो, नतिजा प्रकाशन पनि गर्ने, सिफारिससम्मको काम आयोगले गर्छ। त्यसो भने आयोगले प्रदेश स्तरमा कुन तहको विज्ञापन गर्छ होला? प्रदेशभित्रको, त्यहाँ जिल्ला तोकेको हुँदैन त, प्रदेशभित्रको कुन कुनलाई तोकेको हुन्छ होला भन्नुहोस् त? निमावि र माविको विज्ञापन चाहिँ के गरेको हुन्छ त? निमावि र माविको विज्ञापन चाहिँ प्रदेश स्तरमा गरेको हुन्छ। त्यो प्रदेशभित्रको प्रदेशगत प्रतिस्पर्धा हुन्छ, जिल्लागत हुँदैन है। अब यहाँनिर ध्यान दिनुहोस्, जिल्लागत हुने भनेको चाहिँ प्रावि मात्रै हो, ठिक छ। त्यसो हो भने प्राथमिक तहको विज्ञापन जिल्लागत हुन्छ। मानिलिउँ तपाईँले कुनै एउटा जिल्ला, मान्नु ल गोर्खा जिल्ला भनेर गोर्खा जिल्लाबाट भर्नुभयो भने तपाईँको प्राथमिक तहको विज्ञापन गोर्खा जिल्लागतको मात्रै भयो। त्यसैले त यहाँ के भयो भन्नुहुन्छ भने एउटै प्रदेशभित्र पनि काहीँ अङ्क बढी ल्याउने साथीहरू सिफारिस भएनन्, काहीँ कम अङ्क ल्याउने साथीहरू पनि सिफारिस भएन। याद छ यो कुरा? त्यो जिल्लागत हुनाको घाटा हो नि हामीलाई। काहीँ काहीँ 98, 95, 96 ल्याउने मान्छेले जागिर खाए प्राविको यसपालि, काहीँ 110, 112 ल्याउने साथीहरूले पनि जागिरमा नाम निकाल्न सकेनन्। तालुम मन्त्रालय भनेको के भन्न छ? कहाँ तालुम मन्त्रालय छ हौ साथी? त तालुक भन्ने होला, तालुम होइन। ल, त्यसैले कुरा बुझ्नु होला, प्राथमिक तहको विज्ञापन जिल्लागत हुन्छ, त्यो जिल्लाभित्रको प्रतिस्पर्धा हुन्छ, त्यो जिल्लाभित्र भरेका फारम भरेका साथीहरूको मात्रै प्रतिस्पर्धा हुन्छ भने निमावि र माविको चाहिँ त्यो कुन प्रदेश हो, प्रदेशगत प्रतिस्पर्धा हुन्छ, ठिक छ। प्रदेशगत प्रतिस्पर्धा भनेको निमावि र माविको हुने हो। त्यसो हो भने तालुक भनेको, तालुक मन्त्रालय भनेको तोकिएको मन्त्रालय, त्यो तालुक मन्त्रालय भनेको छुट्टै होइन। जस्तो हाम्रो तालुक मन्त्रालय कुन हो मलाई भन्नुहोस् त? हाम्रो तालुक मन्त्रालय कुन हो? तालुक भनेको सम्बन्धित क्या, शिक्षा क्षेत्रपट्टिको तालुक मन्त्रालय कुन हो? तालुक अड्डा भन्छ नि, त्यो भनेको के हो? तालुक मन्त्रालय भनेको हाम्रो शिक्षा मन्त्रालय होला, तालुक अड्डा भनेको इकाइ होला, सम्बन्धित भनेको है तालुकको अर्थ। तालुक मन्त्रालय भनेको अर्कै मन्त्रालय होइन। शिक्षक सेवा आयोगले विज्ञापन गर्दा कति दिन नघटाइ तोक्छ? अब एक दुई दिनमा निमाविको विज्ञापन गरिहाल्छ, आशा गरौँ होइन, दुई चार दिनमा निमाविको विज्ञापन गर्छ। निमाविको विज्ञापन गर्दाखेरि कति दिनसम्म फारम भर्ने म्याद हुन्छ होला? आज विज्ञापन खोलेर 3 दिनमा सकिन्छ। आज विज्ञापन खुल्यो भने 5 दिनपछि फारम भर्ने म्याद सक्छ? सक्दैन नि। त्यसैले शिक्षक सेवा आयोगले विज्ञापन गर्दा सामान्यतया 30 दिन नघटाइकन गर्छ। त्यसैले पढ्ने टाइम हुन्छ भन्न खोजेको मात्रै क्या। 30 दिन नघटाई विज्ञापन गर्यो भने 30 दिनभन्दा अगाडि परीक्षा हुने भन्ने कुरो त भएन नि त। त्यसैले विज्ञापन गर्दाखेरि त्यो चाहिँ म्याद, फारम भर्ने म्याद कति राखेको हुन्छ? 30 दिन नघटाइकन राखेको हुन्छ। बरु बढाउन चाहिँ पायो, 30 दिन घटाउन पाएन। परीक्षामा कुनै उम्मेदवारले अमर्यादित काम गर्यो भने कति वर्षसम्म परीक्षामा सहभागी हुन पाउँदैन? कसैले चिट चोर्यो, कसैले त्यहाँनिर चाहिँ हङ्गामा गर्यो, यताउता गर्यो, अमर्यादित काम गर्यो भने कति वर्षसम्म आयोगको परीक्षा दिन पाउँदैन? 5 वर्ष होइन हौ साथी, 2 वर्षसम्म चुप लागेर बस्नु। सर मावि प्रवेश पत्र कहिले दिन्छ भन्नुभएको छ। गाह्रै छ है। अब माविको प्रवेश पत्रको सूचना आइहाल्छ, केन्द्रै आउने बेला भइसक्यो। ल ठिक छ, बल्ल त आयोगमा उहाँ सदस्य फुलफिल भएको छ, अब सबै काम अगाडि बढ्छ है, टेन्सनै गर्नु पर्दैन अब। ल दोस्रो हेर्नुहोस् त, यो महत्त्वपूर्ण छ। हेलो हेलो साथीहरू, यो महत्त्वपूर्ण छ। शिक्षक सेवा आयोग नियमावली 2057 कति पटक संशोधन भएको छ? 11 पटक संशोधन भएको छ। 11औं संशोधनले के भन्यो भन्दाखेरि शिक्षा विकास समन्वय इकाइले रिक्त दरबन्दीको विवरण कहिले मानव विकास केन्द्रमा बुझाउने? यो महत्त्वपूर्ण छ। यसलाई अलिकति ध्यान दिएर हामीले हेर्नु जरुरी छ। यसलाई ध्यान दिएर हेरौँ कहिलेसम्म।
यसको उत्तर साउन मसान्तसम्म, अप्सन घ सही उत्तर। अब यसको म तपाईँहरूलाई बोर्डबाटै व्याख्या गरिदिन्छु, बोर्डबाटै व्याख्या गरिदिन्छु है, ठिक छ। ल अब यहाँनिर हेर्नुहोस्, यो कसले कसले कहिले कहिले बुझाउने भन्ने कुरा छ, यो एकदम महत्त्वपूर्ण छ है साथीहरू, ध्यान दिनु होला, यो एकदम महत्त्वपूर्ण छ। कसले कहिले कहिले बुझाउने भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ, सोधेको छ, सोध्न सक्छ। अब यहाँ हेर्नुहोस्, विवरण उपलब्ध गराउने भनेर लेखौँ हामी, विवरण उपलब्ध गराउने कसले कसलाई कहिले कहिले गराउने होला त? सजिलोसँग बुझौँ। रिक्त भएको विवरण त हो नि, मान्नु कुनै एउटा विद्यालयमा कति रिक्त छ, स्थानीय तहभित्र कति छ, जिल्लामा कति छ भन्ने कुरा त आयोगले त एकैचोटि पाउँदैन नि त। अब यहाँ हेर्नुहोस्, स्थानीय तहले दिने हो नि त मेन कुरो भनेको, स्थानीय तहले, यहाँ हेर्नुहोस्, स्थानीय तहले इकाइमा पेश गर्छ कहिले, इकाइले पनि आफैले राख्ने हो र इकाइले पनि चुपचाप त्यो रिक्त विवरण राख्ने हो र होइन। स्थानीय तहले इकाइमा पठाउँछ, इकाइले कहाँ पठाउँछ, इकाइले कहाँ पठाउँछ भन्नुहोस् त? इकाइले शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पठाउँछ। इकाइले मानव विकास केन्द्र भन्छ, मानव स्रोत विकास केन्द्र, मानव स्रोत विकास। यो बुझ्नुहोस् है साथीहरू, एकदमै बुझ्नुहोस्, यो झुक्क्याउने खालको छ तर सोधिरहन्छ। स्थानीय तहले इकाइमा पठाउने, इकाइले शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पठाउने। अब शिक्षा तथा मानव स्रोत विकास केन्द्रले चाहिँ कहाँ पठाउने त? शिक्षा तथा मानव स्रोत विकास केन्द्रले शिक्षक सेवा आयोगमा, केन्द्रले, केन्द्र भनेको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले, आयोग भनेको शिक्षक सेवा आयोगमा, शिक्षक सेवा आयोगमा। शिक्षक सेवा आयोगले कहाँ पठाउने? शिक्षक सेवा आयोगले कहीँ पनि नपठाउने। त्यो भनेको कुन विद्यालयमा कुन तहमा कुन विषयगत शिक्षकको चाहिँ दरबन्दी रिक्त भएको छ, अब त्यसको लागि चाहिँ विज्ञापन गर्ने भन्ने कुरालाई यहाँनिर हामीले जोडेर हेर्न खोज्छौँ। अब सजिलोसँग बुझ्नुहोस् है, यसको चरण हेर्नुहोस् त। स्थानीय तहले इकाइमा, इकाइले मानव विकास केन्द्र, मानव विकास केन्द्रले शिक्षक सेवा आयोग कहिले कहिले पठाउने। अब यहाँ ध्यान दिनुहोस्, यो जेठ मसान्तभित्र, जेठ मसान्तभित्र, जेठ मसान्त भनेको जेठको अन्तिम दिन जुन हो त्यही। अब जेठ भएपछि असारभरि यो चुप लागेर बस्छ, असारभरि चुप लागेर बस्छ, अनि के गर्छ त? साउन मसान्त, साउन मसान्त। अब साउन भएपछि भदौभरि यो चुप लागेर बस्छ, असोज मसान्त। तब त जहिले पनि विज्ञापन के हुन्छ त? ल मानव विकास केन्द्र कतिवटा हुन्छ भन्नुभएको छ मिनाजीले। ओहो, ल अब खत्तम भयो है, अब खत्तम भयो। म तपाईँलाई एउटा प्रश्न सोध्छु, एउटा प्रश्न सोध्छु, मिनाजीलाई एउटा प्रश्न सोध्छु है, म जवाब दिनुहुन्छ भने मात्र सोध्छु। मानव विकास केन्द्र कतिवटा हुन्छ भन्नुभएको छ? तपाईँलाई एउटा प्रश्न सोध्छु, नेपालमा शिक्षा मन्त्रालय कतिवटा छ? नेपालमा शिक्षा मन्त्रालय कतिवटा छ? शिक्षा मन्त्रालय एउटै छ। पाठ्यक्रम विकास केन्द्र कतिवटा छ? एउटै छ। त्यसो हो भने शिक्षा तथा मानव स्रोत विकास केन्द्र पनि एउटै छ। ठिक छ। अब अस्ति इतिहास पढ्ने बेला कहाँ जानुभएको थियो? शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा अनौपचारिक शिक्षा केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्र, पहिलाको शिक्षा विभाग मर्ज भएर एउटै बनेको 75 सालमा। ल छोडिदिनुहोस्, म त्यहाँ गइनँ। अब यहाँ ध्यान दिनुहोस्, हामी विज्ञापनको प्रक्रिया हेर्दैछौँ। विज्ञापनको प्रक्रिया स्थानीय तहले इकाइमा जेठ मसान्तभित्र पठाउने, त्यो रिक्त भएको कुन कुन ठाउँमा को को रिक्त भए त भन्ने कुरा। अब सजिलो छ त, स्थानीय तह, इकाइ, इकाइ, मानव विकास केन्द्र, मानव विकास केन्द्र, शिक्षक सेवा आयोग। जेठ सम्झिनुहोस्, असार छोडिदिनुहोस्, एक एक महिना खाली क्या। जेठ सम्झिनुहोस्, असार छोडिदिनुहोस्, साउन, साउन आयो भदौ छोडिदिनुहोस्, असोज। बुझ्नुभयो यो कुरा? अनि असोज मसान्तसम्म आयोगमा पुग्छ, अनि कार्तिकभन्दा पछि मात्रै शिक्षक सेवा आयोगको विज्ञापन हुन्छ नि, हो कि होइन? कार्तिक मङ्सिर पछि मात्रै माविको अनि निमाविको अनि प्राविको विज्ञापन हुन्छ। किन? कहिले पनि भदौ महिनामा विज्ञापन खुलेको थाहा छ तपाईँहरूलाई? छैन नि त। किनभने त्यो चरण हुन्छ क्या।
फेरि लाइसेन्सको खुल्छ भन्नु, लाइसेन्सलाई रिक्त विवरण चाहिँदैन नि त। त्यसैले यो भनेको के हो त भन्दाखेरि यहाँनिर साथीहरूले थोरै कुरा बुझ्नु होला, यहाँनिर कुरा बुझ्नु होला, विवरण उपलब्ध गराउने कुरा छ। त्यो भनेको रिक्त शिक्षक दरबन्दीको विवरण भन्ने कुरा भयो। ल, शिक्षक विज्ञापनमा 50 जना मागेको छ, 50 जना मागेको छ। अन्तर्वार्तामा पास भए मध्ये कतिजनालाई बोलाइन्छ होला त अन्तर्वार्तामा चाहिँ? विद्यालयलाई स्थानीय तहमा पठाउनु पर्छ कि नै भन्नुभएको छ। विद्यालयले स्थानीय तहमा त जहिले अपडेट हुन्छ नि साथी। विद्यालयले स्थानीय तहमा पठाउने मिति हुँदैन, विद्यालयले स्थानीय तहमा जहिले रिक्त हुन्छ तब पठाइहाल्ने हो। अब यहाँनिर ध्यान दिनुहोस्, 50 जना छन् भने अन्तर्वार्तामा कतिजना लाने? यसको कुरा म प्रष्टसँग बुझाइदिइहाल्छु साथीलाई। कतिजना लाने? 60 जना लाने। यहाँनिर हेर्नुहोस्, 60 जना लाने। कसरी 60 जना लाने भन्नुहुन्छ भने यसलाई म थोरै के गर्छु त, यहाँ बोर्डबाट अगाडि बढ्नेछु। विवरण कतिजनाको मागेको छ भन्ने कुरामा भर पर्छ। अब यहाँ हेर्नुहोस् त, विज्ञापन कतिजनाको मागेको छ, पद सङ्ख्या कति छ, थप हुने सङ्ख्या कति, पद सङ्ख्या कति, पद सङ्ख्या थप सङ्ख्या। यो के को लागि भन्नुहुन्छ भने यो के को लागि? अन्तर्वार्तामा जाने कुरा है। यो अन्तर्वार्तामा जाने मानिलिउँ, पास भएका मध्ये नि, फेल भएका त होइन नि, पास भएका मध्ये, पास भएका मध्ये। अब त्यो भनेको प्रदेशमा भए प्रदेशको सङ्ख्या पुरै मान्नुहोस्, कुरा बुझ्नुहोस् है। प्रदेशले जस्तो निमावि माविको छ भने प्रदेशको सङ्ख्या मान्नुहोस्, प्राविको हो भने जिल्लागत मान्नुहोस्। त्यसो भने 1 देखि 5 छ भने कतिजना थप्ने भने 1 जनादेखि 5 जनाको विज्ञापन गर्यो भने कतिजना थप्ने, 6 जनादेखि 10 जना छ भने कतिजना थप्ने, यही त हो नि कुरा आखिर होइन। 11 देखि 15 भए कतिजना थप्ने, 11 देखि 15, अब 16 देखि 20 होला होइन, अब 20 देखि कति हो त, अब 20 भनेपछि 21 देखि 25 होला, गणितसँग जोडिन्छ। 26 देखि 30 भयो, 26 देखि 30 भयो, 31बाट 35 भयो, 36बाट 40 भयो, ठिक छ, 36बाट 40 भयो। अब 41बाट 50 हो होइन, 41बाट जति छ त्योभन्दा माथि, 41मा जति छ त्योभन्दा माथि। रेकर्डेड भिडियो आएन भने जुन नम्बरमा फोन गरेर तपाईँ भर्ना आउनु भएको छ त्यही नम्बरमा फोन गरेर भन्नु होला है। अब यहाँनिर हेर्नुहोस् त कतिजना थप्ने भन्दाखेरि अब 2 जनाबाट थप्दै जाने, 2 2 3 हो, 2 3 हो। अब यहाँ ध्यान दिनु, 2 3 4 5 6 7 8 9। अब 41 भन्दा माथि गएपछि 10 जना हो होइन। अब यहाँ चाहिँ जति हुन्छ यसको 20%। यसलाई प्रष्टसँग बुझ्नुहोस्, प्रष्टसँग बुझ्नुहोस् है। कुरा के छ त भन्दाखेरि प्राविको विज्ञापन जिल्लागत हुन्छ, निमावि र मावि प्रदेशगत हुन्छ। त्यहाँनिर जतिजना मागेको छ पास भयो भने हो, फेल भयो त अब यही त नआउन सक्छ। फेलै भयो भने 5 जना मागेको ठाउँमा 1 जना पनि नआउन सक्छ, त्यो छुट्टै कुरा। तर यो अन्तर्वार्तामा भनेको फर्स्ट पेपर र सेकेन्ड पेपर दुइटै पास गरेर आउनेको अङ्क अनुसार आउँछ। यिनीहरूको नाम केमा आउँछ? यिनीहरूको नाम योग्यता क्रममा आउँछ कि वर्णानुक्रम क्रममा आउँछ भन्नुहोस् त मलाई? योग्यता क्रम कि वर्णानुक्रम? यिनीहरूको नाम वर्णानुक्रममा आउँछ, वर्णानुक्रम। जस्तो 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 अस्मिता छ भने उसको नाम 1 नम्बरमा आउन सक्छ, ज्ञानु छ भने उसको नाम अन्तिममा आउन सक्छ। किन भन्दा वर्णानुक्रम हो। अब नेपालीमा हेऱ्यो भने त्यो भयो, अब अङ्ग्रेजीमा हेर्ने हो भने अब एबाट हुने मान्छेको नाम अस्मिताको सुरुमा आउन सक्छ हैन, अब जेडबाट आउनेको अन्तिममा आउन सक्छ। त्यो भनेको यो के हो त भन्दा वर्णानुक्रम हो, वर्णानुक्रम हो है, ठिक छ। यो के हो त? वर्णानुक्रम हो। अब कुरा बुझ्नुहोस्, अब यहाँ ध्यान दिनुहोस्। यो कुरा के छ त भन्दाखेरि विद्यालयमा रिक्त भएको जानकारी कति दिनभित्र गराउनुपर्छ भन्नुभएको छ। त्यस्तो व्यवस्था ठ्याक्कै छैन है। विद्यालयमा रिक्त हुने बित्तिकै स्थानीय तहमा हो क्या त्यो, त्यसलाई धेरै जोडेर हेर्नु परेन। अब यहाँ ध्यान दिनुहोस्, कुरा बुझ्नुहोस्। एउटा विद्यालयले अथवा एउटा जिल्लाले, एउटा प्रदेशले यो कसले विज्ञापन जोड्छ भन्दाखेरि विशेष गरी चाहिँ प्रदेश र जिल्लाले। ल मानिलिउँ कुन जिल्ला भन्ने, ल मानिलिउँ दोलखा जिल्ला भनौँ। मानिलिउँ दोलखा जिल्लामा प्राथमिक तहको लागि त जिल्ला कति हुन्छ, प्राथमिक तहमा 11 जनाको लागि विज्ञापन भएको छ। इक्जाम्पल सम्झिनुहोस् है, तपाईँहरूलाई पनि काम लाग्ने कुरा हो, परीक्षामा पनि सोध्ने कुरा हो, तपाईँहरूले बुझ्ने कुरा हो, त्यही भएर त पढ्नुपर्छ। दोलखा जिल्लामा 11 जनाको लागि विज्ञापन भएको छ भने त्यहाँ कतिजनाको नाम निकाल्छ मलाई भन्नुहोस्। पास भयो भने, भनौँ भनेमा नजान्नुहोस् है, पास भयो भने फारम भर्ने धेरै हुन्छन्, कडा प्रतिस्पर्धा हुन्छ, पास धेरै हुन्छन्। अब 11 जना मागेको अवस्थामा कतिजना मान्छे अन्तर्वार्तामा जोडिन्छन्? जम्मा 11 + 4 गरेर कतिजना मान्छे जोडिन्छन्? 11 + 4 गरेर कतिजना मान्छे जोडिन्छन्? 11 + 4 गरेर कतिजना मान्छे जोडिए त 15 जना मान्छेको नाम निकालिन्छ। 15 जना मान्छेको नाम निकालिन्छ। ठिक छ, 15 जना मान्छेको नाम निकालिन्छ। यो भनेको थप गरेर लाने भन्ने कुरा हो, किनभने अन्तर्वार्तामा चाहिँ अब वैकल्पिक राख्नुपर्ने हुन्छ। अब ध्यान दिनुहोस्, रिक्त पद सङ्ख्या जति छ, रिक्त पद सङ्ख्या भनेको त हाम्रो यो माग पद सङ्ख्या हो नि त रिक्त, यो रिक्तको जति प्रतिशत छ त्यसको 10% उम्मेदवारको नाम वैकल्पिकमा राखिन्छ। वैकल्पिकमा कति राखिन्छ भन्यो भने अब यहाँनिर ध्यान दिनुहोस्, अघिको प्रश्न के थियो हाम्रो? अघिको प्रश्न के थियो? 50 जना भयो भनेको हो कि हेर्नुहोस्, फेरि बताइदिन्छु। 50 जना भयो भने कतिजना थप्ने? ए 50को कति त 20%। 50को 20% कति हो? तपाईँहरू त आइक्यू पढ्नुभयो मान्छे, 50को 20% कति हो भन्नुहोस् त? 50को 20% भन्नु र 100को 10% भन्नु एउटै त हो नि, होइन? त्यो भनेको 50को 10%, 20% भनेको 10 थपेर कति? 60। यो भनेको 60 जना चाहिँ के भयो त? 60 जना के भयो भन्नुहोस् त? 60 जना के भयो? अन्तर्वार्तामा गए। अन्तर्वार्ताबाट कतिजना पास हुन्छन्? अन्तर्वार्ताबाट त 50 जना नै पास हुन्छन्। अन्तर्वार्ताबाट 50 जना पास हुन्छन्। अब मलाई भन्नुहोस् वैकल्पिकमा कतिजना राख्ने? वैकल्पिकमा कति राख्ने त भन्नुहोस् त मलाई। अब अन्तर्वार्तामा गइसके, अब वैकल्पिकमा कति राख्ने? वैकल्पिकमा पनि त राख्नु पर्ला नि। अब वैकल्पिकमा कति राख्ने त? यो रिक्त सङ्ख्याको 10% राख्ने, रिक्त सङ्ख्याको 10% राख्ने। अब ध्यान दिनुहोस्, रिक्त सङ्ख्याको 10% भने के हो? रिक्त सङ्ख्याको 20% अन्तर्वार्तामा जाने, रिक्त सङ्ख्याको 10% चाहिँ वैकल्पिकमा राख्ने भनेपछि यो 50को 10% भनेको कति हो त? 5 जना मान्छे चाहिँ अब वैकल्पिकमा हुन्छ। 5 जना मान्छे चाहिँ अब वैकल्पिकमा हुन्छ, किनभने 5 जना बढी लगाएको थियो त्यो 5 जना चाहिँ फालिन्छन् के। प्रतिशतमा हामीले जोडेर हेर्ने हो भनेदेखि अब बुझिहाल्नुहुन्छ, 1 देखि 5 छ भने 2, यो पनि झन्डै झन्डै त्यही 20%कै हाराहारीमा त हो नि। यो पनि हेर्नुहोस् न, यसको 20% नै त हो नि जोड्न खोजेको, झन्डै झन्डै मिल्छ क्या रेसियो, झन्डै झन्डै मिल्न आउँछ। त्यसैले 1 देखि 5, अब 3 जना माग्यो भने पनि 2 जना थप, 1 जना माग्यो भने पनि 2 जना थप, 5 जना माग्यो भने पनि 2 जना थप। यसरी साथीहरूले कुराकानीलाई बुझ्नु हुन मैले एकदमै अनुरोध गरेँ। ठिक छ, कुरा क्लियर छ साथीहरू? यसमा केही नबुझिने छ? लाइन गयो केही बुझिनँ भन्नुभएको छ। अब मैले यत्रो भनिसकेँ साथीहरू, यो बुझाउन सकिँदैन। सबै केसमा 10% हो सर भन्नुभएको छ, निमावि प्रावि मावि जे भएछ भने पनि 10%, तर पास भए भने मात्रै, तर पास भए भने मात्रै, पास भएनन् भने त यो कुरा आउँदैन, पास भएनन् भने यो कुरा आउँदैन, पास भए भने मात्रैका कुरा है। यो वैकल्पिकमा मार्क्स अनुसार हो सर भन्नुभएको छ। अब यो त अनि योग्यता क्रम अनुसार हो नि, वैकल्पिकहरू यो सबै भनेको योग्यता क्रम, योग्यता क्रम भनेको उसको लिखितको सबै अङ्क जोडेर चाहिँ यो कुरा आउने हो क्या। जस्तो फर्स्ट पेपर सेकेन्ड पेपरको पत्रको चाहिँ रिजल्ट अन्तर्वार्तासम्म आउँदाखेरि चाहिँ अल्फाबेटमा आउँछ। अब अन्तर्वार्ताकै रिजल्ट आउँदाखेरि उसको योग्यतामा जसले अङ्क बढी ल्यायो उसको माथि माथि आउँछ। कम भएको मान्छे केमा आउँछ? कम भएको मान्छे केमा आउँछ त? कम भएको मान्छे केमा आउँछ भन्नुहोस् त? केमा आउँछ? केमा आउँछ? जेसुकैमा आउँछ होइन। कम भएको मान्छे वैकल्पिकमा आउँछ।
अब सुन्नुहोस्, 60 जनामा बोलायो, 60 जनामा बोलाउँदाखेरि 50 जना मान्छेको नाम आउँछ, 5 जना मान्छेको नाम वैकल्पिकमा आउँछ, बाँकी रहेका 5 जना फेल। अब 101 कोमा कतिजना भन्नुभएको छ? अब 101 मा कति होला त? 101 को कति प्रतिशत भनेको छौँ? 101 को कति प्रतिशत? अब हामी त प्रतिशतमा बोल्छौँ नि त। 101 को कति प्रतिशत? 101 को 20% थप्छ। अब 101 को 20% कति हो त्यति थप्नु। सर अनि पोइन्टमा आउँछ भन्नु होला, त्यो पोइन्टमा आउँछ भने भोलि परीक्षा पनि पोइन्टमै आउँछ। म त व्यवहार भन्दिनँ नि त, म त कानुनको कुरा गर्दैछु। अब यहाँ ध्यान दिनुहोस्। अनि अघि इन्टरभ्यूमा फेल गराउँदैन भन्नुभएको होइन? ओ मनिषाजी, म तपाईँलाई कसरी सम्झाउँ? अन्तर्वार्तामा फेल गराउँदैन भने मतलब अन्तर्वार्तामा गएका जति सबै पास हुन्छ नि त। भन्नुको मतलब अन्तर्वार्तामा फेल हुँदैन भने, अरे प्रभु यहाँ बुझ्नुहोस्, अन्तर्वार्तामा फेल भन्नुको मतलब अन्तर्वार्तामा अङ्कै दिएन भने पनि उसको लिखित र मौखिकमा रहेछ भने पास भएन। त्यसैले अन्तर्वार्ताको पास मार्क हुँदैन, यति कुरा बुझ्नुहोस्। अन्तर्वार्तामा फेल गराउन नमिल्ने भने मतलब त्यहाँ भएको सबै पास भएर जागिरमा जान्छन् भने होइन क्या। 35% भन्दा कम दिन मिल्दैन, 70 भन्दा बढी दिन मिल्दैन, त्यसको पास मार्क हुँदैन। तर सबैको जोडेर यो त अन्तिम नतिजा प्रकाशन हो नि त। यस्तो सानो कुरामा कन्फ्युज नहुनु न हो साथीहरू, आफै आयोगको तयारी गर्दै हुनुहुन्छ, तपाईँहरू आफै आयोगको तयारी गर्दै हुनुहुन्छ। अब यसमा एउटा कुरा के चाहिँ भन्न सकियो भने, करार लिस्ट निस्किन्छ, करार लिस्ट निस्किन्छ। करार लिस्ट कसरी निस्किन्छ भने, अब मलाई प्रश्न नसोध्नुहोस् न, जतिजना मागेको छ त्यसको 20% थप्नुहोस्। अब कहाँ त्यस्तो सबैको जवाफ म दिन सक्छु त? अब जतिजना मागेको छ 20% थपेर जाने हो कि। अब यति एउटा उदाहरण भयो भने बुझ्ने हो, योभन्दा बढी म सक्दिनँ, टाइम छैन। ध्यान दिनुहोस्, म के थप्दैछु भने करार लिस्ट भन्ने नाम निस्किन्छ, करार सूची। यो करार सूची के हो भन्नुहुन्छ भने, करार सूची भनेको के हो भन्नुहुन्छ भने फर्स्ट पेपर र सेकेन्ड पेपर दुईटै पास भए तर अन्तर्वार्तासम्म पुगेनन्। फर्स्ट पेपर र सेकेन्ड पेपर पास भए तर अन्तर्वार्तासम्म पुगेनन् भने तिनीहरूको नाम केमा आउँछ भन्दा पछि करार सूचीमा आउँछ। करार सूचीमा कति कतिजनाको आउँछ भन्ने कुरा, करार लिस्ट आउँछ, करार लिस्ट छिटै आउँछ। करार लिस्ट भनेको के हो भन्नुहुन्छ भने अब यहाँ ध्यान दिनुहोस्, करार लिस्ट निमावि र माविमा माग पदको दोब्बर, माग पदको दोब्बर, निमावि र माविमा यो भनेको सेकेन्ड पेपर पास भएको, फर्स्ट पेपर त पास भइ नै हाल्छन्, फर्स्ट पेपर पनि पास सेकेन्ड पेपर पनि पास भएका मान्छेहरू अन्तर्वार्तासम्म पुगेर फालिए भनेदेखि अब अन्तर्वार्तासम्म नपुगेका मान्छेको कति आउँछ भन्दाखेरि माग पदको दोब्बर। माग पदको दोब्बर भनेको मतलब अब कुनै एउटा प्रदेशले 10 जना मागेको छ भने करार सूचीमा कतिजनाको नाम आउँछ? पास भयो भने 20 जनाको आउँछ, किनभने जतिजना मागेको छ त्यसको दोब्बर। प्राथमिक तहमा चाहिँ कति भन्यो भने प्राथमिक तहमा चाहिँ कति हुन्छ? प्राथमिक तहमा पास भए जति सबै हुन्छ, उत्तीर्ण सबै। अलि बुझ्नु भएन होला, मलाई फेरि बुझ्नुहोस्, फेरि भोलि पनि बताइदिउँला यो कुरा। 50 जना मान्छेले जागिर खान्छन्, 5 जना मान्छे वैकल्पिक पर्छन्, 5 जना मान्छे वैकल्पिक पनि पर्दैनन्। अब करार लिस्ट नाम निकाल्दाखेरि के गर्छ भन्दाखेरि सबैभन्दा बढी अङ्क प्राप्त गरेका तर फेल भएका मध्येको नामहरू करार लिस्टमा आउँछ। करार लिस्टमा आउँदाखेरि प्राथमिक तहमा पास भएका चाहिँ सबैको नाम आउँछ। सम्झिनुहोस्, करार लिस्टमा नाम आएन भने मेरो सेकेन्ड पेपर पास रहेनछ भनेर बुझ्दा भयो। सेन्ट पर्सेन्ट भनेको सबै हो, 100 भन्नु खोजेको क्या सेन्ट भन्नु। ल, निमावि र माविमा चाहिँ जतिजना मागेको छ त्यसको दोब्बर सङ्ख्याको मात्रै करार लिस्ट निकाल्छ। यो करार लिस्टले के गर्न पाउँछ सर भन्दाखेरि करार लिस्टले नाम निस्किसके पछाडि अर्को एक वर्षसम्म वैकल्पिक जागिर पाउने होइन, अर्को एक वर्षसम्म कुनै पनि विद्यालयमा राहत करारमा विज्ञापन खुल्यो भने सम्बन्धित जिल्ला भए सम्बन्धित जिल्ला, प्रदेश भए सम्बन्धित प्रदेशभित्र बिना कुनै परीक्षा जागिर खान पाउँछ, करारको जागिर है। किनभने उसले आयोगमा नाम निकालेर करार सूचीमा परिसकेको छ। यति कुरा मैले साथीहरूलाई गरेँ, नबुझे म भोलि फेरि छलफल गरौँ। ल, यो कति समयमा निस्किन्छ भन्नुभएको छ, टाइमै छैन, टाइम भइदा भए अहिलेसम्म आइहाल्थ्यो नि, टाइम छैन। जे होस् निकाल्छ आयोगले, निकाल्छ, परीक्षा भएको रिजल्ट भएको 1-2 महिना 2-4 महिनाभित्र निकाल्छ। ल, आजलाई मैले यति गरेँ, बाँकी रहेका विषयवस्तुहरूलाई हामी भोलि कन्टिन्यू छलफल गर्दै अगाडि बढ्नेछौँ।
जति पनि साथीहरू जोडिनु भयो सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद। शुभ दिन, नमस्ते।